Hello America.
नमस्कार दर्शकवृन्द, यो कार्यक्रम हेलो अमेरिकाको स्पेसल एपिसोडमा स्पेसल गेस्टलाई लिएर म यहाँ उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा छँदैछ, एकजना कलाकार, लामो समयदेखि नेपाली चलचित्र जगतमा योगदान दिइराख्नुभएका रङ्गकर्मी हुनुहुन्छ, नायक हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, कति फिल्महरू र नाटकहरू डिरेक्सन पनि गरिसक्नु भएको छ र नेपाल कलाकार सङ्घको फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ र भर्खरै निवर्तमान पनि हुनुभएको छ। उहाँले धेरै नेपाली कला क्षेत्रको लागि धेरै योगदान दिनुभएको छ, धेरै कामहरू गर्नुभएको छ र धेरै फिल्महरू, सुपर डुपर फिल्महरू सल्लाहकार पनि हुनुहुन्छ। यसै विषयको सेरोफेरो रहेर केही कुरा विषयगत र केही कुरा विषयान्तर हामी कुराकानी गर्नेछौँ। ढिला नगरिकन उहाँलाई म स्वागत गर्छु। रविन्द्र खड्का दाइ हुनुहुन्छ, नमस्कार, स्वागत छ दाइ, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद धेरै धेरै। ठिक छु।
कहिले आउनुभयो उता नेपालबाट?
हामी नेपालबाट हामी चाहिँ 9thमा अस्ति एक दिन अगाडि।
हजुर है, ए अहिले खास सिलसिला हुन त आउँदै जाँदै गरिराख्नुहुन्छ यसपालिको यही।
हामी सिलसिला चाहिँ हाम्रो यो Nepali global film award जुन छ, वर्षेनी अमेरिकामा हुने गरे हो।
हजुर हजुर
म प्राय वर्षेनी आउँछु र यसपालि चाहिँ यहीँ न्युयोर्कमा हुँदैछ। त्यसकारण अब विशेष गरी यहाँको हाम्रो जुन आयोजक शैलेन्द्र श्रेष्ठ, नवराज श्रेष्ठ र नेपालको चाहिँ हाम्रो फिल्म सोसाइटीको अध्यक्ष परम मित्र मेरा कृष्ण मल्ल र अनि ऊ हाम्रो मधु श्रेष्ठ जो माननीय पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ यसको मेन अर्गनाइजर।
हजुर हजुर कृष्ण मल्लजी, ओके ओके
उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै म यहाँ छु। र यसको लागि अझ विशेष गरी मलाई नआई नहुने आउनै पर्छ भन्ने चाहिँ हाम्रो पनौतीकै क्यालिफोर्नियामा बस्नुहुन्छ एउटा राम्रो असल व्यक्तित्व व्यवसायी नारायण सोमनामे मेरो प्रिय भाइ, र अर्को चाहिँ सामाजिक सेवामा अनवरत लागि पर्ने सफल व्यवसायी यज्ञ श्रेष्ठ, उहाँहरूको महत्त्वपूर्ण योगदान छ मलाई यहाँ बोलाउनुमा।
हजुर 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 ओके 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 हजुर, आइराख्नुहुन्छ। अब हाम्रो कार्यक्रम हेलो अमेरिका अब न्युयोर्कबाट प्रसारण हुन्छ, यसको पनि अब यहाँ अब हाम्रो सल्लाहकार हुनुहुन्छ होइन, खुसी लाग्छ यहाँहरू जतिको मान्छेले हात मात्रै थामिदिँदाखेरि पनि यो ठुलो आशीर्वाद हो हाम्रो लागि होइन।
हजुर, धन्यवाद,
विगत अब 3-4 वर्ष मात्रै हुँदैछ हामीले सुरुवात गरेको, अब एकदमै we have really long way to go होइन, अनि मच मोर टु do, धेरै गर्नु छ, धेरै अगाडि जानु छ। अनि यहाँहरू जस्तो दिग्गज अग्रज कलाकारहरूले यसो हात मात्रै थामिदिँदाखेरि पनि ठुलो टेवा हामीलाई पुगेको महसुस भएको छ। अनि
धन्यवाद धेरै धेरै चन्दन, यति भनिदिनु भयो।
हजुर, अनि हजुर
मैले चाहिँ आफ्नो यो कला संस्कृतिलाई जगेर्ना गरेर बस्नुहुने नेपालमा मात्र होइन विदेशमा बसेर पनि यसरी एउटा हेलो अमेरिका नामक यो कला संस्कृतिलाई जगेर्ना गर्ने नेपाली चलचित्र क्षेत्रको र नेपाली चलचित्रकर्मीको हितमा स्थापित यो हेलो अमेरिकाको एउटा सल्लाहकार हुन पाउँदा एउटा गौरवान्वित महसुस गरिरहेको छु।
हजुर
म बारम्बार हाम्रो यसका अध्यक्ष किशोर सुब्बाजी, जो मैले उहाँको निर्देशनमा पनि काम गरिसकेको छु, र उहाँले मलाई जुन एउटा यो ऐभारा सल्लाहकारको दिनुभएको, त्यहाँदेखि म हार्दिक आभार प्रकट गर्दै त्यो हेलो अमेरिका जति प्रचार हुन्छ, जति व्यापक अगाडि बढ्छ, म आफै अगाडि बढेको जस्तो मलाई फिल हुन्छ।
हजुर हजुर
र फेरि पनि उत्तर उत्तर प्रगति कामना छ।
thank you so much that it's our pleasure. हजुर, हामी अघि मैले भने जस्तो we have a really long way to go, धेरै लामो बाटो जानु छ होइन, सुरुवात मात्रै हो। Thank you so much for that. अनि दाइ, अब यहाँको मैले अब यहाँलाई आज यहाँ आउँदै हुनुहुन्छ भन्ने होइन अब जानकारी पाइसकेपछि यहाँको विषयमा खोदाले मैले धेरै अब बच्चैदेखि बाल कलाकारदेखि होइन अब थिएटरदेखि सुरु गर्नुभएको रहेछ यहाँले आफ्नो यो कलाकारिताको यात्रा होइन। अब यहाँसम्म आइपुग्दाखेरि मलाई चाहिँ त्यो सिलसिला अहिले समय मिलाएर जोडौँला, प्रायः धेरै अन्तर्वार्ताहरूमा पनि यहाँले बोल्नुभएको रहेछ होइन अघिका कुराहरू। मलाई चाहिँ अलिकति कहाँबाट चाहिँ अलिकति अहिले सुरुवात गर्न मन लाग्यो भने जुन यहाँ चाहिँ अब कलाकार सङ्घको चाहिँ अब फाउन्डर प्रेसिडेन्ट हुनुभयो होइन, नेपाली कलाकार सङ्घको चाहिँ फाउन्डर प्रेसिडेन्ट भयो, जुन चाहिँ कति 32-33 वर्ष अहिले यस्तै कति
हजुर, लगभग 35 वर्ष हुन लाग्यो।
35 वर्ष है, 30 प्लस भइसक्यो होइन। त्यतिखेर उद्देश्य अलिकति सोच होइन, अलिकति बुझ्ने गरी अहिले अब पछिल्लो समयमा आएका कलाकारहरूले पनि बुझ्ने गरी खासमा के चाहिँ सोचेर त्यतिखेर 35 वर्ष अगाडि चाहिँ सुरुवात चाहिँ गर्नुभयो यहाँको प्रेसिडेन्सीमा फाउन्डर प्रेसिडेन्टको नाताले?
यस्तो भयो, हामी वास्तवमा यो जुन चलचित्र कलाकार सङ्घ नेपालको पेसागत सङ्घ संस्थाको पहिलो नै संस्था हो।
हजुर हजुर
2045 साल भाद्र 5 गते लगभग बिहान 5 बजेकै टाइममा एउटा महाभूकम्प आयो नि हाम्रो देशमा।
ओके
त्यो विनाशकारी भूकम्पले धेरैको धनजनको क्षति गरायो त्यो बेलामा।
हजुर
अनि यो जस्तै काठमाडौँ लगायत धरानतिर पूर्वतिर धेरै ठाउँमा धेरै क्षति भएपछि अनि हामीले चाहिँ के सोच्यौँ भने यो नागरिक र देशलाई एउटा हामीले त्यो सेवा गर्नुपर्छ भन्ने हिसाबले अझ यसमा विशेष गरी हाम्रो निर शाह दाई, हाम्रो शिवश्रेष्ठजीहरू भयो होइन, अनि हाम्रो कृष्ण मल्लजीहरू, यिनीहरू सबै हामी सबैले होइन हामी सडकमा उत्रेर नै चन्दा लिएर हामी जहाँ जहाँ क्षति पुगेको छ त्यहाँ पुग्नुपर्छ होइन, हाम्रो कर्तव्य हो।
हजुर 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 हजुर
हामी चलचित्र खेलेर मनोरञ्जन मात्रै दिने होइन, हामी यो देशको एउटा सामाजिक अभियन्ता पनि हौँ र हामी यो देशको सेवा गर्न अगाडि बढ्नुपर्छ भन्ने सोच राखेर हामी सडकमा उत्रेको मात्रै के थियौँ, हामी त्यो बेलामा त सीमित गर्न औँलामा गर्ने खालको कलाकार मात्रै थियौँ नि त।
हजुर हजुर हजुर
त्यसपछि हामी सडकमा उत्रेपछि ठाउँ ठाउँको धेरै ठाउँको नागरिकहरू हामी सँगसँगै लागेर धेरै चन्दा सङ्कलन भयो है। अनि हामीले धेरै राहतहरू हामीले जुन दिन हामी सक्षम भयौँ, त्यसमा नेपाल सरकार लगायत सम्पूर्ण नागरिकहरूले हामीलाई स्याबासी दिनुभयो।
हजुर
अनि हामीलाई के फिल भयो भन्दाखेरि वास्तवमा हामीले चाहिँ एउटा गोलबन्द रहेर सङ्गठन रूपमा अगाडि बढ्नुपर्छ भन्ने सोच राख्यौँ होइन।
हजुर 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 हजुर
तसर्थ त्यसपछि चाहिँ हामी सबैले एउटा हाम्रो चलचित्रकर्मी र एउटा देश र नागरिकको एउटा अप्ठ्यारो पर्दा मर्दा पर्दा हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य राखेर 2045 सालमा चाहिँ हामीले नेपाल चलचित्र कलाकार सङ्घ भनेर एउटा स्थापना गऱ्यौँ।
हजुर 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 हजुर
र सबभन्दा पहिला त संयोजक आदरणीय दिदी हुनुहुन्थ्यो, तदर्थ समिति एउटा बन्यो।
ओके ओके
त्यसमा संस्थापकको रूपमा हामी थुप्रै सबै कलाकार, मैले अघि पनि भने मदनलाल श्रेष्ठजीदेखि लिएर हामी भयो शिव श्रेष्ठहरू सबै त्यहाँको भुवन केसीहरू त्यो बेलामा जति शर्मिला मल्लहरू जति पनि एउटा चिरपरिचित कलाकार त्यो बेला सीमित थिए, अर्जुन शाही लगायत थुप्रै थुप्रै अहिले मैले नाम ठ्याक्कै लिन छुट्न सक्छ, तर धेरै हाम्रो 20-22 जना जुन अग्रज कलाकारहरू अशोक शर्मा भयो, दीपक छेत्रीहरू, हामी सबै त्यहाँ एउटा स्थापना कालदेखि चाहिँ एउटा संस्थापकको रूपमा हामी बस्यौँ।
हजुर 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 हजुर
अनि जुन विधिवत रूपमा हामीले 46-47 सालतिर चाहिँ हामीले जुन दर्ता गऱ्यौँ र पहिलो निर्वाचित अध्यक्ष सर्वसम्मतबाट मलाई नै चयन भयो।
हजुर
अनि मलाई गौरवान्वित महसुस के भयो भन्दाखेरि यत्रो यत्रो मभन्दा अग्रज कलाकारहरू पनि रुद्रराज पाण्डे जस्तो, रवि शाहजी जस्तो, उहाँहरू जितेन्द्र महतो अभिलाषी दाई जस्तो मान्छेहरूले पनि मलाई सर्वसम्मत छोडेर अध्यक्षता र त जहाँ नेतृत्व गर भन्नुभयो जुन त्यो बेलादेखि मलाई वास्तवमा मैले चाहिँ एउटा ठुलो म प्रति अभिभार सुम्पेको फिल भयो।
हजुर
र हामी जहिले पनि आफ्नो कला यात्रा त छँदैछ र देश र एउटा हाम्रो देशका नागरिकहरूलाई के अप्ठ्यारो पर्छ, आपद विपद सङ्कटमा हामी अगाडि बढ्नुपर्छ भनेर त्यसपछिदेखि हामी जुन विधिवत रूपमा चलचित्र कलाकार सङ्घको स्थापना भयो र धेरै अप्ठ्यारो परेको बेला यस्तै गरी भूकम्प जाने बेलामा अथवा बाढी पहिरो आएको बेलामा हामी राहतै बाँड्न हामी यस्तै गोलबन्द भएर नागरिकहरूसँगै एकताबद्ध रूपमा हामीले चाहिँ धेरै कामहरू हामीले गऱ्यौँ।
हजुर हजुर
हामी वास्तवमा
ओके। अनि यो I think 30-32 वर्ष पछाडि फेरि अब फाउन्डर प्रेसिडेन्ट जस्तै नै हुनुभयो यहाँ होइन, अनि पछाडि फेरि यहीँ आउनुभयो, अहिले भर्खर निवर्तमान हुनुभयो होला होइन, सोही पदमा चाहिँ फेरि आउनुभयो। त्यो 30-32 वर्ष पछाडि चाहिँ केले यहाँलाई फेरि त्यहीँ आउनको लागि चाहिँ केले चाहिँ बाध्य गरायो अथवा उत्प्रेरित गरायो?
मलाई अब त्यो म आफूले चाहिँ जानुपर्छ भन्ने बाध्यता गरायो र सबै साथीभाइहरूले चाहिँ उत्प्रेरित के गरायो भन्दाखेरि हामी कलाकारहरू चलचित्र जुन कर्मीहरू जुन छौँ,
हजुर
विभिन्न पार्टी त थुप्रै छन् पार्टी यहाँ, आफ्नो पार्टीप्रति आस्था राख्न पाउँछ, तर यो चलचित्र कलाकार सङ्घभित्र चाहिँ राजनीति हाबी नहोस् भन्ने हिसाबले म अगाडि बढेको त्यो बेलामा।
हजुर हजुर
त्यो भनेको के भन्दाखेरि परिस्थितिले अब हामीले स्थापना गऱ्यौँ, मैले थुप्रै नाम लिएँ, अझ कति बाँकी छ, यसरी स्थापना गऱ्यौँ हामीले त्यो कलाकार सङ्घ होइन।
ए, भने परिस्थितिले तपाईँलाई, परिस्थितिले पनि उभ्यायो त्यहाँ। हजुर हजुर हजुर
तर त्यो कलाकार सङ्घमा चाहिँ पछि आएर चाहिँ त्यहाँ के हुन थाल्यो भने म उठ्ने कुरामा म थिइनँ, धेरैले घोषणा गर्नुभएको थियो, ए सबैजना कोही महासचिव घोषणा गर्नुभयो, अध्यक्षको घोषणा गर्नुभयो, सबै आफ्नो पोस्टको लागि गर्नुभयो।
हजुर हजुर हजुर
भरे होइन सर्वसम्मतमा ल्याउने भन्ने कुराहरू आयो। आएपछि त त्यहाँ कुरा निक्ल्यो, नेकपा एमालेलाई यति सिट, राप्रपालाई यति सिट, अनि के अरे एमालेलाई यति सिट, नेपाली कङ्ग्रेसलाई यति सिट भन्ने खुब कुरा आयो।
हजुर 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 हजुर
अनि मलाई यो असह्य भयो। वास्तवमा चलचित्र कलाकारसँग किन पार्टीको कुरा गर्ने, गुटबन्दी किन गर्ने, मात्रै नेपाल चलचित्र कर्मीहरूको हक हित र हाम्रो नेपाल चलचित्र कलाकार सङ्घको हितमा अगाडि बढौँ न।
हजुर हजुर हजुर
पार्टी छ, आस्था हुन्छ सबैलाई, मैले त्यो पार्टीप्रति आस्था नहोस् भन्न चाहिनँ, तर त्यो जुन हाम्रो पार्टीप्रति आस्था भए पनि जुन हाम्रो संस्थाभित्र चाहिँ किन राजनीति खेचातानी अथवा किन त्यसमा राजनीति रङ लगाउने भन्ने सोच राखेँ।
हजुर हजुर।
र मैले दुईवटा लगभग 10-12 दिन अगाडि नोमिनेसन हुने 10-12 दिन अगाडि मलाई यो कुरा असह्य भयो। त्यसकारण नेपाल चलचित्र कलाकार सङ्घमा धेरै धेरै हामीभन्दा अग्रजहरूले जुन स्थापना गरेको, म लगायत त्यो स्थापना गरेको कलाकार सङ्घमा राजनीति हामी हुन दिन्न। त्यसकारण अध्यक्ष पदमा म उठ्ने भएँ र मैले छान्ने जुन मेरो कार्य समितिमा छान्ने मान्छेहरू पनि म जस्तै मात्रै शुद्ध विचार भएको होइन र ल्याउनुपर्छ भनेर मैले घोषणा के गरेको थिएँ।
हजुर हजुर
त्यसपछि त अब सबै साथीभाइहरू मलाई हौसला दिने, वास्तवमा यो कुरा ठिक हो होइन, पार्टीमा अब आफ्नो चुनावै लडेँ।
हजुर। चुनावै लड्नु भयो होइन त? चुनावै लडेर जित्नुभयो। हजुर
अरू साथीहरूले मेरो विचारमा एक वर्ष अगाडिदेखि तयारी गरेका थिए।
हजुर
मैले 10-12 दिन अगाडि मात्र मैले घोषणा गरेको भरमा सबै चलचित्रकर्मीहरूले, सबै मतदाता मेरा प्रिय साथीहरूले कलाकार सङ्घमा राजनीति हुनु हुँदैन भन्ने सोच राख्नुभएछ, मलाई मत दिएर मलाई विजय गराउनु भयो।
हजुर। यहाँको त्यो सङ्गठन यत्रो 30-32 वर्षसम्म आइपुग्दाखेरि विधान त पक्कै पनि थियो होला होइन? कलाकारले अफकोर्स अहिले आएर यो गणतन्त्रमा अथवा प्रजातन्त्रमा होइन राजनीतिक आस्था भनेको सबैको हुन्छ, तर चाहिँ कलाकारले चाहिँ राजनीति त्यहाँभित्र घुसाउन नपाउने भन्ने एउटा विधानमा थिएन, विधानमा लिपिबद्ध त्यो लेभलको थिएन विधान।
त्यस्तो किसिमको त्यो विधानमा त्यो उल्लेख छैन।
हजुर
तर हाम्रो सोच के भने एउटा स्वतन्त्र रूपमा खालि चलचित्रकर्मीहरूको हकहित र सङ्घलाई हाम्रो सबै सङ्घ संस्थालाई आबद्ध गरेर लैजाने र हाम्रो उद्देश्य नेपाली कला संस्कृति साहित्यलाई चाहिँ जगेर्ना गर्ने र नेपाली चलचित्रको विकास विस्तार र उन्नतिमा लाग्ने होइन, यस्तै मात्रै त्यो उद्देश्य छ भने त्यो राजनीति हामीले त्यहाँ केही त्यस्तो किसिमको विधानमा त्यो उल्लेख छैन होइन।
हजुर। ओके ओके।
तर कस्तो भन्दाखेरि हामीले नै सोच्नुपर्ने कुरा हो नि त त्यो, भोलि कहाँ गएर के हुन्छ भनेर
हजुर। अफकोर्स हरेक कुरामा जहीँ तहीँ राजनीति गर्नु जरुरी छैन नि होइन?
जरुरी छैन होइन।
तर अब हामी यो राजनीतिक कुरामा आइसक्यौँ सर होइन? अब यहाँ त एकचोटि मेयर पनि हुनुभयो, फेरि अब राजनीतिक कुनै पार्टीबाटै तपाईँ मेयर पनि हुनुभएको छ, राजनीति गर्नुभएको छ।
हो हो
एकचोटि के मैले पढेको थिएँ भने अलि अगाडि नै रविन्द्र खड्का चाहिँ अब गुड लुकिङ ह्यान्डसम म्यान होइन, अब भेरी क्यापेबल अब Hero हुँदा हुँदै पनि राजनीतिक लान्छनाको कारणले गर्दाखेरि कतिवटा फिल्महरू चाहिँ पाउनु भएन, कतिवटा फिल्महरूबाट चाहिँ उहाँ चाहिँ बायास हुनुभयो भन्ने कुरा आएको थियो।
thank you.
मैले पहिल्यै आजभन्दा धेरै पहिला पढेको थिएँ। के भन्नुहुन्छ?
मलाई त्यो के भन्नु छैन यसमा, मान्छेले हेर्ने नजर आफ्नो हुन्छ होइन। तर जुन अघि तपाईँले एउटा कुरा भन्नुभयो, म कुनै पार्टीमा आबद्ध भएर मेयर भएँ भन्ने कुरा, तर गलत। म स्वतन्त्र रूपमा त्यो बेलामा हाम्रो कमल थापाज्यू चाहिँ यो स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो, सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो
तपाईँलाई राप्रपाको भन्ने लान्छना छ?
होइन। त्यही त लान्छना होइन कि त्यो।
हजुर
अनि सुन्नु न, म भन्छु त, मेरो बुवा त्यो काभ्रे जिल्लाको माननीय दुईपटक जिल्ला सभापति दुईपटक स्वर्गीय इन्द्रबहादुर खड्का, जसले पनि भन्छ नि बाउको बिरुवा थाम्नुपर्छ भनेर, राम्रो राम्रो सोचमा अथवा राम्रो एउटा इतिहास बनाइसकेको बाउआमाको छोरा पछि पछि जानुपर्छ भन्ने जब पनि सोचे हुन्छ नि त।
हजुर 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 हजुर
अनि मलाई चाहिँ राजनीति गर्ने इच्छा चाहिँ भएकै हो।
हजुर
र त्यसपछि मैले के भनेँ भने कमल थापाज्यूलाई, जो पहिला योभन्दा अगाडि युवक सङ्गठनहरू विभिन्न सङ्घ सङ्गठन पनि थिए, म त्यसमा पनि सक्रिय नै हुँ।
हजुर हजुर हजुर।
तर वास्तवमा म त्यो राप्रपा भएर म त्यहाँ गएको होइन कि। अनि मैले चाहिँ के प्रस्ताव राखेँ भने, ए हजुर कमल दाई, मलाई जुन पनौती नगरपालिकामा म त्यहीँ जन्मेँ, मेरो बुवाले त्यो काभ्रे जिल्ला र बागमती अञ्चलमै राजनीति गर्छ्यो।
हजुर। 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 हजुर।
त्यहाँ मलाई एउटा इच्छा छ, नगर प्रमुख बन्ने इच्छा छ होइन, के छ हजुरको इच्छा भन्दाखेरि, होइन ठिक छ, पार्टीको पनि के के गर्नुपर्छ, सदस्यता लिनुपर्छ भनेर भने हो है।
हजुर। हजुर। ओके ओके।
अनि त्यो बेला त अब एकदम युद्धकालीन अवस्था, जनआन्दोलन भइरहेको अवस्था थियो।
हो हो हो।
मैले एउटा भाषा के भनेँ भने, यदि मैले कुनै पार्टीको टिकट लिएर अथवा सदस्यता लिएर म त्यहाँ पुगेँ भने अरू पार्टीले पक्कै पनि साथ दिँदैन होइन।
हजुर। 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 हजुर।
त्यहाँ मलाई राजनीति प्रतिको, मेरो बुवाले राजनीति गर्नुभयो, कुनै पार्टीमा हुनुहुन्थ्यो होला, तर मैले त्यो चाहिनँ।
हजुर।
मात्रै एउटा चलचित्र कलाकार र एउटा सामाजिक अभियन्ताको रूपमा गएर सबै पार्टीलाई मैले एउटै नजरले, राम्रो नजरले हेरेर एकताबद्ध रूपमा म काम गर्न सक्छु होइन।
हजुर।
त्यस कारण अहिले पनि हेर्नुहोस् न, एउटा पार्टीको नेताले राम्रो काम गरेको छ भने अर्को पार्टीले विरोध गरेरै छोडेको हुन्छ होइन।
हजुर। गरेरै छोड्छ, जति राम्रो गरे पनि गरेर।
जति राम्रो काम गरेर मलाई लाज लाग्छ, मलाई अप्ठ्यारो लाग्छ, के हो त्यो?
हजुर। हजुर।
खालि विरोधको लागि विरोध मात्र गर्ने राम्रो होइन, जस लिन्छ भने त्यो हुँदैन।
उसले जस लिन्छ भनेर। हजुर।
त्यहाँदेखि मैले उहाँलाई के भने भने, यदि हजुरले मलाई स्वतन्त्र रूपमा त्यहाँ पठाउने हो भने चाहिँ म जान तयार छु, पार्टीगत रूपमा चाहिँ, किनभने मलाई साथ पनि हुँदैन कसैको होइन।
हजुर। हजुर। हजुर।
त्यहाँ यदि म स्वतन्त्र रूपमा काम गरेँ भने त्यो चाहे माओवादी नै होस्, एउटा आन्दोलनभित्र लुकेको जनआन्दोलनमा लागेको माओवादीले पनि मलाई साथ दिन्छ, मलाई विश्वास छ।
हजुर।
एमाले पनि साथ दिन्छ, नेपाली कङ्ग्रेसले साथ दिन्छ, राप्रपाले नै दिन्छ र अरू जम्मै पार्टीहरूले मलाई साथ दिन्छ।
हजुर।
त्यस कारण म त्यसरी मात्रै मेरो उद्देश्य के हुन्छ भन्दाखेरि पनौती नगर र पनौती नगरपालिका र काभ्रे जिल्लाको चाहिँ हितको लागि म अगाडि बढ्न सक्छु, मलाई सबैको साथ र सहयोग चाहिन्छ भनेपछि उहाँले ल ठिक छ, तिम्रो एकदम महान विचार छ।
हजुर।
र अर्को कुरा मैले के भने भने कलाकारहरू खालि त्यो नौटङ्की गरेर हँसाएर मनोरञ्जनको साधन मात्र हो भन्ने जुन सोच बाहिर अरू कसैलाई छ त्यो पनि अट्छ होइन।
हजुर। हजुर। हजुर।
त्यस कारण यसले ओहो यिनीहरू काम पनि गर्न सक्छन्, यिनीहरूले समाजमा भिज्न पनि सक्छन्, सबैको भलो चाहन्छन् र सबैको लागि विकास विस्तार र उन्नति गर्छन् भन्ने किसिमको म एउटा उदाहरण देखाउँछु हजुर।
हजुर। हजुर।
त्यसकारण भनेर म गएँ।
हजुर।
त्यही अनुरूप उहाँले मलाई आशीर्वाद दिनुभयो, म गएँ। लगभग एक वर्ष जति मैले काम गरेँ।
गर्नुभयो, मेयर गर्नुभयो।
तर त्यसपछि राजनीति परिवर्तन भएपछि म स्वतः त्यहाँबाट हटेँ र मैले नारा
हजुर। के के गर्नुभयो त्यति पनि भनौँ न त, झन्डै एक वर्ष अब प्रमुख गर्नुभयो, मेयर गर्नुभयो होइन, पनौतीमा के के चाहिँ गर्नुभयो तपाईँले? यसो हुन्छ नि एक दुईवटा काम गर्नुभयो?
एउटा पहिला नारा विकास शान्ति र उन्नति हाम्रै हो पनौती, विकास शान्ति र उन्नति हाम्रै हो पनौती भनेर नारा सुरु गरेपछि सबैलाई गोलबन्द रूपमा सबै पार्टीका साथीहरूलाई ल्याएर एकताबद्ध रूपमा त्यसमा सक्रिय गराएँ।
हजुर।
र कामको हकमा तपाईँ अहिले पनि बुझ्न जानुहुन्छ, मान्छे त्यहाँ अब कस्तो भन्दाखेरि बाटोघाटो नै त्यही पनौती नगरपालिकाभित्रै 3 फुटे जुन बाटो हुन्छ नि, त्यो बाटोमा एउटा त्यो पनि एउटा त्यो हिलो बेलामा चिप्लेर लड्ने, त्यो मुर्दा मान्छे पल्नलाई जुन ल्याउँछ, त्यहाँ शवदाह गर्नलाई जुन ल्याउँछ, त्यो बाटोबाट ओर्लिँदाखेरि चिप्लेर लड्ने, बिहा व्रतबन्धबाट त्यही बाटोबाट आउँदाखेरि के अरे हिँड्न नसक्ने, कसरी जाने भन्ने किसिमको त्यस्तो बाटो पनि 2-3 किलोमिटर।
हजुर। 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 हजुर।
त्योभन्दा मभन्दा अगाडि जुन निर्वाचित एकजना जुन म नगर प्रमुख हुनुहुन्थ्यो, उहाँले गर्न नसकेका कामहरू थुप्रै थुप्रै भए, त्यस्ता बाटो भयो।
हजुर।
मन्दिर पार्टी पौवाहरू त्यत्तिकै बने, धेरै ठाउँमा पिच थिएन पिच भयो, तपाईँले पुल थिएन पुल भयो, स्कुल कतिवटा मेरो पालामा बने होइन, अनि त्यस्तो हेल्थ पोस्टहरू बने, खानेपानीको व्यवस्थाहरू भए, धेरै धेरै काम भए।
ओके। भनेपछि एक वर्षमै धेरै काम गर्नुभएछ।
त्यहाँ वास्तवमा मैले चाहिँ पुरै के कोही यो कुन पार्टीले आयो म यहाँ सिफारिस लिन भनेर मैले कहिले हेरिनँ, र त्यो गाउँमा को को पार्टीका मान्छे बस्छन् भनेर पनि कहिले हेरिनँ।
ओके। हजुर।
मात्रै मैले त्यो नगरको विकास कसरी हुन्छ भनेर अगाडि बढेँ।
हजुर।
त्यस कारण मलाई आफूलाई गर्व लाग्छ।
हजुर।
अहिले पनि धेरै ठाउँमा तपाईँको अब अझ गजब कुरा चाहिँ के भने त्यहाँको कर्मचारीहरू 7, 8, 9 वर्षदेखिको अस्थायी रूपमा काम गर्नु परेको थियो, ज्यालादारीमा काम गर्नु पर्थ्यो, कसलाई पनि थाहै गराएको थिएन अहिले त्यस बेलासम्म।
हजुर। हजुर।
मेरो पालामा मैले सबैलाई थाहै गराएँ।
आज पनि उहाँहरूले मलाई त्यत्तिकै सम्मान गर्नुहुन्छ। अहिले पछि जतिवटा मेयरहरू जुन आउनुभयो होइन, उहाँहरूले पनि जसरी माया गर्नुभयो र मलाई पनि त्यही अनुसारले माया गर्नुहुन्छ, सबैले सम्मान गर्नुहुन्छ।
हजुर हजुर
मैले चाहिँ भनिहालेँ नि, मैले आफ्नो भलो भन्दा पनि एउटा समाजको भलो चाहेर म अगाडि बढेँ। त्यस कारण उदाहरणीय कामहरू पनौती नगरपालिकामा अहिले पनि यो अब यो तपाईँ हाम्रो कुराहरू जुन बोलेको कुराहरू त उहाँ फैलेकै हुन्छ।
हजुर
ए फटाएर चाहिँ यसले त केही काम गरेको थिएन भन्नु कसैले भन्न सक्छ भने म त्यसमा तयार होइन भने मैले एउटै कुरा गरेँ।
हजुर
अब यहाँ त कस्तो हुन्छ भन्दाखेरि अब एम्बुलेन्सको व्यवस्था त्यहाँ छ। अब मान्छे कुनै एउटा मान्छे बिरामी भयो भने कुन पार्टीको मान्छेले एम्बुलेन्स मगायो, अब यदि आफ्नो पार्टी त्यो नगर प्रमुख यदि कुनै पार्टीको छ भने आफ्नो पार्टीको मान्छेले अप्ठ्यारो परेको छ भने ऊ आफै दौडेर नै एम्बुलेन्स दौडाउँथ्यो होला भने, यदि के गरी अर्काको पार्टीको छ भने ए बहन त बिस्तारै जाउँला भने मान्छे मरिसक्ने अवस्था नै आउँछ होइन।
हजुर हजुर हजुर
हस्पिटलमा औषधि उपचार गर्दाखेरि कुन पार्टीको भन्ने सिफारिस गरेर हतामपत्ता ल है सबैजना लाएर उसको औषधि उपचार हुने, अनि अर्को उसको विपक्ष पार्टीको मान्छे रहेछ भने चाहिँ बिस्तारै गर्ने, मरे नि मर्छ भन्ने सोच राख्ने।
हजुर हजुर हजुर
त्यस कारण त्यसको विरोध म गर्छु। त्यो अत्यन्त नराम्रो कुरा। मैले अघि पनि भने कलाकारसँग जोडी मेरो, किनभने पार्टीप्रति आस्था यो अहिले जुन प्रजातन्त्र गणतन्त्रमा मान्छे स्वतन्त्रता रूपमा बाँच्न पाउनुपर्छ र उनीहरूले आस्था पनि राख्नुपर्छ पार्टी।
हजुर
म पनि एउटा पार्टीसँग आबद्ध व्यक्ति नै हुँ, तर राजनीति चाहिँ त्यो जुन रङ चाहिँ हाम्रो संस्थामा राख्नु हुँदैन।
हजुर।
तर राजनीति रङ चाहिँ त्यो हाम्रो नगर र जिल्लामा अथवा प्रदेशमा कहीँ पनि राजनीति रङ राख्नु हुँदैन। मात्रै एउटा ब्लाइन्डली चाहिँ हाम्रो हक हितमा त्यो नगर र एउटा समाज, एउटा त्यो जिल्ला, एउटा राष्ट्रको सेवा गर्नुपर्छ भन्ने धारणा राख्ने मान्छे म
भनेपछि स्वीकार्नुहुन्छ कि हुँदैन बायासी यहाँलाई भएको हो? प्रड्युसर डिरेक्टरहरूले चाहिँ यो मान्छे राजनीतिक रङ दलिदिएर तपाईँलाई कति ठाउँमा चाहिँ जतिखेर तपाईँ चलिराख्नु भएको थियो तपाईँलाई बायासी गरेकै हो?
होला। किन भन्दाखेरि त्यो बेला अहिले चाहिँ अझ भनौँ भने अहिले सबै पार्टीप्रति आस्था सबै आफ्नो थुप्रै छन्।
हजुर।
त्यो बेला राजनीति गर्ने मान्छे नै थिएँ म, पहिलो व्यक्ति राजनीति गर्ने।
हो हो हो।
2048 सालमा मेरै जिल्लामा मेरो बाउले अत्याधिक मत लिएर जितेको ठाउँमा भर्खर प्रजातन्त्र आएको बेलामा चुनावमा म उभिएर मैले अत्यन्त न्यून भोट लिएर मैले मतलब चुप लाएर बस्नु पऱ्यो भनौँ न, अब सहनु पऱ्यो होइन।
हजुर हजुर। ओके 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 ओके
अहिले उठ्यो भने मैले अत्याधिक अहिले पनि बरु भोट ल्याउन सक्छु होला। त्यो बेलामा के भन्दाखेरि मान्छेलाई थाहा थिएन प्रजातन्त्र के हो भन्ने थाहा छैन र कलाकारको एउटा महत्त्व के हो भन्ने त्यो बेला त्यति थाहा भएन र कलाकारले राजनीति गरेर यसले केही सेवा गर्ला भन्ने सोच आएको थिएन उहाँ त्यो बेलामा।
ओके। थाहा थिएन। ओके।
मान्छेहरूलाई चाहिँ के भने एउटै अब प्रजातन्त्र आएपछि पार्टीकै मान्छे चाहिन्छ, अरू मान्छेले के गर्न सक्दैन होइन भन्ने किसिमको त्यो बेलामा कुरा आएको थियो।
हजुर
अब अहिले हेर्नुहोस् त, बरु स्वतन्त्र रूपमा हिँड्ने मान्छेले एकदम व्यापक रूपमा प्रचार गरेर एउटा स्वतन्त्र पार्टीहरू अगाडि बढिरहेछ, अरू पार्टीहरूले त ओझेलमा पार्न लाग्छ नि। हो, त्यो बेलामा म स्वतन्त्र रूपमा थिएँ, तर त्यो बेलामा मेरा प्रिय जनताहरूले बुझ्नु भएन।
हजुर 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 हजुर।
अब अहिले बुझ्दै हुनुहुन्छ होइन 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 हो।
अहिले त बुझ्दै हुनुहुन्छ नि, बालेनजी पनि कलाकार नै हो होइन, अब मेयर हुनुभयो त।
अनि त्यो बेलामा तपाईँले बायस भने जस्तै के भने ए मान्छे राजनीति गर्दै हिँड्ने रहेछ होइन, त्यस कारण यसलाई कहाँ फिल्म सिल्म के गर्ने भनेर मलाई पन्छाएको हो। किनभने नत्र भने म नेपालको आजको युवा भन्ने एउटा हलमा 142 दिन चलेको एउटा इतिहास बनाउने निर्देशक रविन्द्र खड्का, मायाप्रीति जस्तो एकदम स्कारसिटी जो आन्दोलनमा 45, 46 सालको आन्दोलनमा जबकि यहाँ मान्छेहरूले दाल चामल खान नपाउने अवस्था, मट्टीतेल थिएन, पेट्रोल थिएन होइन, गाडी नचलेको अवस्थामा पनि हिँडेर गएर पनि यो जुन दर्शक प्रिय दर्शकहरूले हिँडेर गएर पनि हाउसफुल बनाउने मायाप्रीति जस्तो चलचित्रको एउटा सफल नायकको रूपमा नि त म थिएँ।
हजुर हजुर हजुर।
तर म किन पन्छेँ होइन, मायाप्रीति नायकको रूपमा हो होइन।
यो तपाईँको डेब्यु फिल्म थियो होइन? डेब्यु फर्स्ट फिल्म थियो होइन नायकको रूपमा? हजुर हजुर
भनेपछि मलाई कुन के कुरामा अब एक्टिङमा आजसम्म पनि मलाई त्यो घोडा चढे चढिन्छ, म चढ्दिनँ।
हजुर।
मायाप्रीतिले हेर्नुहोस्, नेपालको 77 जिल्ला लगाएर विश्वभरि जहाँ जाऊ मेरो चिनारी त्यही नै छ, सबैले चिन्छ नि मलाई होइन।
त्यो त यहाँको सिग्नेचर हुनै भयो। हजुर हजुर हजुर
त्यस कारण एउटा इतिहास बनाएको मान्छेको नत्र किन अब मलाई राजनीति यस्तो र उस्तो भनेर पन्छाउनु पर्थ्यो। यसले राजनीति गर्यो, त्यस कारण भने सबैले मलाई पन्छाउन थाले। अब आज हेर्नुहोस् सबै राजनीतिर लाग्यो, म त बेकार पन्छेर बसिरहेको त फिल भएको छ हो क्या। त्यस कारण त्यो देशको एउटा समयको कुरा पनि आउँछ होइन।
हजुर हजुर। हो हो हो।
मलाई त्यो बेलामा तपाईँले भने जस्तै मैले स्वीकार्छु।
अब बायासीमा पर्नु भएको मैले पढाएको थिएँ कता कता रविन्द्र खड्का त्यतिखेरको त्यस्तो जल्दो बल्दो मान्छे होइन, पढेको भएर आज क्लियर भयो। मैले तपाईँलाई यो प्रश्न चाहिँ सोध्छु नै भन्ने मेरो मनमा पनि लागिरहेको थियो।
हो, धन्यवाद।
त्यो हुनाले तपाईँले पनि आफ्नो कुरा अब क्लियर राख्नुभयो, which is good, which is मान्छेले लाउड एन्ड क्लियर भन्यो भने मान्छेले बुझ्छ होइन, सुनेसकेपछि। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ अब के भन्नुहुन्छ, अब संसारमा धेरै इतिहास छ कलाकारहरूले गरेर राम्रो राम्रो गरिराखेको होइन, जस्तो बालेनजी आउनुभयो, ऱ्यापर हुनुहुन्छ होइन, उहाँ अब काठमाडौँ महानगरपालिकाको अब मेयर हुनुभयो।
सही सही।
हाम्रो रेखाजी अब राजनीति गरिराख्नु भएको छ होइन, राजेश हमाललाई पनि राजनीतिमा एकदमै आउनु आउनु भन्ने होइन, महानायकलाई पनि अब जनताहरूको उयो छ होइन, जनताले भनेको भरमा चाहिँ रवि लामिछाने जानुभयो। के भन्नुहुन्छ त अब अबको राजनीतिक स्थिति कलाकारहरूलाई अथवा यहीँको पनि अब उत्तरार्धमा अब जाने के छ त?
होइन, राजनीति जाने भने कुनै पार्टीको झन्डा बोकेर खालि पार्टीको लागि पार्टी प्रगति पथमा लैजानको लागि मात्रै चाहिँ होइन।
ओके, समग्र देश र जनताको लागि।
मैले बुझेअनुसार समग्र देश र जनताको लागि चाहिँ हुनुपर्छ होइन।
ओके ओके, हजुर
त्यहाँ जो जाओस्, अहिले पार्टीप्रति मान्छेहरूले अलिकति भनौँ न हेर्ने नजर अलि उ गर्दै गएको चाहिँ वास्तवमा अहिले तपाईँ हेर्नुहोस्, हामी सबैले बुझेको छौँ नि, मात्रै कुन प्रदेशबाट कुन पार्टीको नेताहरूलाई खसालेर हाम्रो पार्टी अगाडि बढाउने एउटा त्यो भइरहेछ।
हजुर हजुर
अनि यतातिर कुनलाई भ्रष्टाचारी बनाएर आफू चोखिन खोज्ने, खुट्टा ताना तान्छ, जनताका दुःख कष्ट, देशमा कुनै प्रगतिका कुनै विकासका कुराहरू अहिले भएको छ छैन नि, मात्रै त्यही कुरा खुट्टा ताना तान, कुन प्रदेशमा कुन सरकार लडाउने, कुन सरकार अगाडि बढ्ने, कुन पार्टीमा लाई अगाडि ल्याउने, कुन पार्टी कसरी हाम्रो पार्टी अगाडि बढ्न सक्छ।
हजुर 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 हजुर, छैन छैन, हजुर हजुर हजुर
र यतातिर के अरे भ्रष्टाचारको ऊ चाहिँ देखाउँछन् बाहिर रूप होइन, तर खोइ अब तपाईँको सुनकाण्ड कुरा हेर्नु न, अब त्यो बिचरा त्यो भरिया जो बोकेर हिँड्छ 500 दिने ठाउँमा उसले 1000 पायो होला, खुसी भएर गयो।
हजुर हजुर हजुर
त्यो ट्याक्सीलाई पनि 500 1000 रुपियाँमा दिनुपर्ने उसलाई ल 2000 त्यहाँ पुऱ्याइदियो भाइ छिटो भन्यो होला। अब त्यसले के छ, अब कसरी त्यसले त्यहाँभित्र के सामान छ भने कसरी पत्ता लगाउने हो किन?
हजुर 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 हजुर
फस्या जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ ऊ सेटिङमा हुँदैन होला होइन। अब हुँदा हुँदा साँच्चीकै हेर्ने हो भने त कुनै पनि नेताहरू, कुनै पनि जुन पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर नेताहरू थोरै सेटिङमा हुने कुरा पनि छैन।
हजुर
बिचरा त्यो ड्राइभरलाई, त्यो भरियालाई, त्यस्तोलाई समातेको छ। अब अहिलेसम्म कुनै ठुलो मान्छे अथवा त्यसको को हो त यसको मालिक भन्ने कसैलाई पत्ता लाग्छ?
हजुर हजुर
यस्तो त आज सुरुदेखि नै हेर्नुहोस् न आउँछ।
हजुर,
अब चाहिँ के गर्ला है यो राष्ट्रमा, बाफ यो सरकारले चाहिँ के गर्ला है, अब सबै नेताहरूलाई लगेर 25% चाहिँ बच्लान्, अरू सबै जेलमा जाकेला जस्तो देखिन्छ, सुनिन्छ नि, देखिन्छ नि, बुझिन्छ नि।
देखिन्छ, हजुर।
अब त्यो कहाँसम्म कुरा हो, मलाई जहाँसम्म लाग्छ यो जम्मै नौटङ्की हो नै हो भनेर चाहिँ नेताहरूले भनेको छ, त्यस्तै होला, नाटक नै हो।
भनेपछि हजुर नाटक नै हो होइन। होइन भनेपछि अनि जो चाहिँ अब त्यसरी सुरुवात गरे होइन, अब उहिले उहिलेदेखि नै अब राजनीति गरे होइन, अब पोलिटिकल साइन्स पढेरै आउनुपर्छ भन्ने होइन, तर फेरि यहाँले भने जस्तो कलाकारले राजनीति गर्नुपर्छ भन्दाखेरि जेलेन्स्की छ नि अहिले अब रसियासँग वारमा परिरहेको छ युक्रेनका राष्ट्रपति होइन, उहाँ अहिले हाम्रो बालेनजीको कुरामा जोड्दै कहिलेकाहीँ रविजीको कुरामा जोड्दै के भन्छन् भने फेरि धेरै मान्छेहरू चाहिँ राजनीतिक चाहिँ जानेरै अथवा अनुभव भएरै गर्नुपर्छ, नभए यदि जेलेन्स्की चाहिँ एउटा कलाकार चाहिँ एकैचोटि त्यहाँ आएको भएर चाहिँ त्यहाँ युद्ध भयो हो होइन, यदि एउटा पोलिटिकल साइन्स पढेको अथवा राजनीति बुझेको मान्छे त्यहाँ आएको भएदेखि युद्ध छेडिँदैन थियो, त्यत्रो जनता हताहत हुँदैन थियो भन्छन् एक थरी मान्छेहरू।
र युक्रेनको
के भन्नुहुन्छ दाइ?
होइन, त्यो कुरामा चाहिँ राजनीति एउटा पोलिटिकल साइन्सै पढेर मात्रै त्यसरी अगाडि बढेको हुन्छ र त्यो मैले चाहिँ त्यो चाहिँ मलाई चेता बुझेन।
हजुर
किन भन्दाखेरि हरेक जस्तै पोलिटिकल साइन्स पढ्ने मान्छे चाहिँ ऊ एकदम सफल राजनीतिज्ञ भएको छ र 2 क्लास 4 क्लास पढ्ने मान्छे पनि तर सफल राजनीतिज्ञ भएको छ नि होइन र।
हजुर हजुर
त्यस कारण त्यो चाहिँ म त्यसलाई स्वीकार्दिनँ।
हजुर
त्यो उसले काम गर्दै जाँदा त्यो घटना हुन गयो अथवा ऊ यसमा युक्रेनमा चाहिँ जुन अहिले जुन द्वन्द्व छ रसियासँगको होइन, त्यो हिसाबमा चाहिँ ऊ चाहिँ नपढेर अथवा बढी पढेर त्यो कुनै पनि कारण हो जस्तो लाग्दैन मलाई।
हजुर हजुर, होइन पपुलर हास्य कलाकार थिए।
होइन, कलाकार हो र कलाकार यदि कलाकारको ठाउँमा ऊ यदि अरू नै व्यवसाय भए पनि त्यही मान्छे त त्यो घटना त्यो बेलाको समयको अनुसार देशका कुराहरूमा चाहिँ उनीहरूका जुन द्वन्द्व चाहिँ सँग त्यो कलाकारै हो भनेर उसले चाहिँ आवेशमा आएर मैले जे पनि गर्छु मैले बिगारेँ भन्ने सोच उसको पनि नहोला र त्यो घटना त्यो कारणले ऊ कलाकार भएर चाहिँ आज युद्ध भइरहेछ भन्ने सोच नहोला। मलाई म त्यो होइन।
त्यो पनि नहोला। यहाँलाई के लाग्छ यदि हाम्रो के अरे आदरणीय हास्य कलाकार मदन कृष्ण श्रेष्ठहरू होइन, अथवा हरिवंश आचार्यहरू होइन, यति पपुलर हुनुहुन्छ, कुनै पनि काठमाडौँको कुनै पनि क्षेत्रबाट संसद लड्नुभयो भने, चुनावमा आउनुभयो भने यहाँहरूले जित्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ। उहाँहरूलाई प्रिय दर्शकहरूले अत्यन्त श्रद्धा गर्नुहुन्छ र उहाँहरूले राजनीति मलाई जहाँसम्म लाग्छ दुवैजना आउनुहुन्न, मैले बुझेअनुसार, म नजिकबाट जति मलाई बुझेअनुसारले,
हजुर,
तर यदि आउनुभयो भने सफल हुनुहुन्छ।
सफल हुनुहुन्छ है। उहाँहरूलाई फेरि बुद्धिजीवी, अरू धेरैलाई हास्य कलाकार मात्रै भने पनि उहाँहरूलाई चाहिँ बुद्धिजीवी हास्य कलाकार पनि भनिन्छ नि त। उहाँहरू चाहिँ साह्रै उहाँले हँसाउँदाखेरि पनि उहाँहरूको सन्देश, म्यासेज होइन, केही न केही चाहिँ धेरै राम्रो हुन्छ, धेरै राम्रो सन्देश प्रवाह गरिराख्नुहुन्छ हास्य व्यङ्ग्य प्रहसन जे गर्दा पनि होइन र।
एकदमै। उहाँले कस्तो भने अब दर्शकहरू माझमा नि
हजुर
त्यो किसिमको कसैलाई होच्याएर होइन, अनि कसैलाई चाहिँ नराम्रो टच, नराम्रो यदि शब्द प्रयोग गरेर त्यसरी हँसाउनुहुन्न नि।
हजुर
उहाँहरू त रमाइलो र नेताहरूलाई नि गाली गर्नुहुन्छ नि, तर तुच्छ शब्द प्रयोग गर्नुहुन्न नि त।
हजुर, शब्द प्रयोग गर्नुहुन्न। हो हो हो,
खालि एउटा जनमानसमा राम्रो किसिमका फैलाउने, मतलब राम्रो चाहिँ एउटा के अरे समाजमा केही विकृतिलाई चाहिँ हटाउने किसिमका राम्रो पोजिटिभ भाइब उहाँहरूको हुन्छ नि त होइन।
पोजिटिभ सन्देश। हजुर हजुर
त्यस कारण पनि र अर्को बाहिर पनि त्यतिकै एउटा सामाजिक प्राणी एउटा देशलाई परेकोमा उहाँलाई दुख्ने यदि अप्ठ्यारो परेको छ भने त्यो दुईजनामा त्यो छ। अझ मैले बारम्बार के लाग्छ भने तपाईँले अहिले अघि मलाई मेरो परिचयमा तपाईँले भन्नु हास्य कलाकार भनेर, वास्तवमा म पहिला मलाई रङ्गमञ्चले जन्माएको 2033-34 सालदेखि म मेरो बाल्यकालदेखि नै कलायात्रा हो र म पहिलादेखि नै म हास्य कलाकारै हुँ।
हजुर हजुर, हो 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 हो, हजुर,
जस्तै महाजोडी जस्तै सन्तोष पन्त रविन्द्र खड्का सर भनेर हाम्रो जोडी नै थियो र धेरै हामीले कमेडी गऱ्यौँ।
ओके, पनि गर्नुभयो।
अनि मलाई अहिले बारम्बार उहाँहरूलाई देखेपछि होइन, अहिले हाम्रो जुन भाइहरू जुन छन् दिपक राज गिरीहरू, यो जितुहरू भयो होइन, उहाँहरूलाई देखेपछि के लाग्छ भने हेत मलाई यो दुई चारवटा फिल्ममा हिरो बनाएर बिग्रियो कि बरु कमेडीतिरै गएको भए राम्रो हुन्थ्यो कि। किनभने त्यो बेलामा बिचमा मैले हिरो 4-5वटा जति मैले हिरोमा अभिनय गरेँ।
हजुर, गर्नुभयो।
त्यसपछि मेरो सोचाइ पनि त्यसरी ऊ के भने यसरी जुन अहिले अब सबै कलाकार एउटै हो। मैले जहिले पनि भन्न चाहिँ मेरो इन्टरभ्यूमा के गर्थेँ भने म नायक रविन्द्र खड्का भन्नुभन्दा पनि म कलाकार रविन्द्र खड्का भन्न रुचाउँछु।
कलाकार।
किनभने नायक भने चाहिँ कस्तो पर्छ भने फिल्म गर्दा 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 अलिकति उमेर गएपछि चौरी परेपछि लिन छोड्छ। कलाकार भने त हामी घाटमा भनौँ न अन्तिम अवस्थामा पनि केही सेकेन्ड अगाडि पनि हामी अभिनय गरेर मर्न सक्छौँ नि त होइन,
हो हो, हिरोगिरी भनेको त बल भैँस भइन्जेल, रूप रङ भइन्जेल मात्रै हो हिरोइजम।
होइन हो। अनि त्यस कारण मैले त्यो एकदम म बहुचर्चित, म एकदम सुपरै स्टार भएको अवस्थामा पनि मैले त्यही भन्थेँ।
हजुर
र पछि मैले बारम्बार यसै यस्तै राम्रो राम्रो अहिले कलाकारहरूको यो आय आर्जन अहिले होइन, राम्रो राम्रो कलाकारहरू हास्य कलाकारहरू आएपछि अनि मैले त्यो बेलामा पनि त्यो बेलामा चाहिँ ए हिरो भइसकेको मान्छेले भनेर मैले कमेडीतिर म त वास्तवमा आफूलाई पोख्त ठान्छु अहिले पनि होइन, क्यारिकेचरदेखि लिएर सबै गर्नुपर्ने रहेछ, कस्तो ठुलो मेरो गल्ती भएछ मैले फिल गरेँ क्या त्यो बेलामा चाहिँ होइन।
हजुर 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 हजुर,
गऱ्यो भने हिरोको एउटा जुन छवि छ त्यो छवि नै बिग्रिन्छ, हिरो हो नि भन्ने किसिमको मलाई धेरैले त्यो सिकाए पनि मैले त्यो हो कि होइन, होइन हो कि जस्तो फिल गरेँ, तर होइन रहेछ क्या।
हिरो त हिरै, हिरो त हिरै हो नि फेरि। फेरि हजुर पनि अब हाइट वाइट भएको, गुड लुकिङ, अब सबै कुराले। हजुर,
कलाकारले सबै किसिमको बहुमुखी प्रतिभावान मान्छे कलाकार, जस्तै अब हरिवंशजी पनि त हिरो पनि हुनुभयो नि होइन।
हुनुभयो हुनुभयो।
अनि त्यस कारण के भने म उहाँहरूलाई देखेर चाहिँ अलिकति ईर्ष्या लाग्छ होइन, किनभने मैले कन्टिन्यू यसमा गए भए त म पनि सफल हुने रहेछु।
सही हो सही हो।
हुन त म अहिले असफल म आफूले आफूलाई भन्दिनँ, किन आज पनि मलाई धेरैले मन पराउँछन्, खुसी लाग्छ होइन ठाउँ ठाउँ ठाउँमा।
हजुर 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 हजुर,
तर कस्तो भन्दाखेरि कन्टिन्यू काम पाइन्थ्यो अथवा राम्रो हुन्थ्यो भन्ने, जस्तै मेरो झिल्के कान्छा भन्ने मैले एउटा आफैले डाइरेक्सन गरेर एउटा झिल्के कान्छा भन्ने टेलिफिल्म पनि बनाएँ, त्यो पनि अत्याधिक सबै दर्शकहरूले मन पराइदिनु भएको थियो होइन।
त्यो विधामा कन्टिन्युटी हुन्थ्यो। हजुर हजुर हजुर
र यी सबै कुरा गर्दै मैले आफ्नो घर परिवारभन्दा यो नेपाल चलचित्र कलाकार सङ्घलाई मैले धेरै समय दिएको हुनाले अब म आज आदरणीय मोहन निरौला दाइलाई हामीले जुन एउटा टिमलाई जिताएर हामी बसेको छौँ, 2-3 महिना जति भयो म निवर्तमान अध्यक्ष भएको।
हजुर
अब चाहिँ मैले सोच्दैछु क्या, ममा भएका प्रतिभाहरूलाई, मेरो कलालाई चाहिँ किन मर्न दिने।
हजुर हजुर हजुर
अब म चाहे फिल्म खेलेर होस्, चाहे टेलिफिल्म खेलेर होस्, चाहे कुनै न कुनै तरिकाले चाहिँ अब यो मेरो आफ्नो मैले देखाउन बाँकी भएका प्रतिभाहरूलाई देखाउँ एउटा कुनै न कुनै माध्यमबाट भन्ने मैले सोच गरिरहेको छु।
हजुर
अब म यता फेरि यताको सेवा गर्छु होला, कला यात्रामा, रङ्गमञ्चमा होस्, चाहे टेलिभिजनमा होस्, चाहे त्यो ठुलो पर्दामा होस्, अब म काम गर्छु भन्ने मैले सोच राखेको छु।
ए, भनेपछि यहाँलाई हरिवंश, आदरणीय हरिवंशज्यूको जीवनीमा आधारित एउटा करोडौँ कस्तुरी भन्ने एउटा बुक अमर न्यौपानेले लेख्नु भएको थियो। हरिवंश आचार्यज्यू चाहिँ यस्तो मान्छे हो अरे, करोडौँ कस्तुरीहरू चाहिँ आफ्नै नाभिबाट चाहिँ बासना आइराखेका हुन्छ अरे, तर यो बासना कहाँबाट आयो भनेर जङ्गल जङ्गल भौतारिएर चाहिँ उनीहरू मर्छन् अरे, उनीहरूलाई थाहा हुँदैन अरे क्या।
अन्त
तर एका दुई यस्ता कस्तुरी हुन्छन्, उनीहरूलाई मात्रै यो यहीँबाट आएको भन्ने थाहा हुन्छ भनेर चाहिँ हरिवंशज्यूको चाहिँ उहाँलाई मात्रै म चाहिँ कलाकारिताको लागि, कलाकारिताको पनि हास्य विधाकै लागि म जन्म्या हुँ भन्ने कुरा चाहिँ एउटा थाहा पाउने अब्बल मान्छे हो भनेर उहाँको विषयमा चाहिँ अमर न्यौपानेले एकदम राम्रोसँग लेख्नु भएको छ। करोडौँ कस्तुरी भन्ने, करोडौँ कस्तुरी चाहिँ म के को लागि जन्मेको अथवा मेरो नाभि मेरो बासना कहाँबाट आएको भनेर थाहा नपाई मर्छन्, तर हरिवंश आचार्य मात्रै एउटा यस्तो पात्र हो जसले चाहिँ बासना चाहिँ मेरै नाभिमा छ अथवा म चाहिँ यसैको लागि जन्मेको हो, कलाकार पनि हास्य कलाकार यही विधाको लागि जन्मेको भनेर चाहिँ उहाँले थाहा पाउनु भयो भएर उहाँ अति सफल।
कन्फिडेन्स होइन उसलाई आफूलाई।
त्यो थाहा पायो भने चाहिँ जुन दिन कस्तुरीले चाहिँ यहीँबाट नाभि आएको छ भनेर थाहा पाउँछ नि, म यसैको लागि जन्मेँ अथवा यही विधा मेरो लागि हो अथवा यही चिज व्यापार बिजनेस यो मेरो लागि हो भनेर थाहा पाउँछ नि, त्यो दिन चाहिँ ऊ एकदम सफल हुन्छ भन्छ भनेर लेखिएको छ त्यहाँ होइन। त्यस्तै भनेपछि अब रविन्द्र सरको पनि अब त्यसो भए अलिकति आफूलाई अझै आफूले चाहेको विषयमा, आफूले देखाउनु चाहेको, आफूलाई निखार्नु चाहेको विषयमा अझै केही गर्ने अब फर्दर सोच चाहिँ त्यतातिर हुनुहुन्छ है।
हो हो। अहिले आएर अब भनौँ न, म कस्तो भने त्यो बेलामा मात्रै समाजको लागि, मात्रै चलचित्र कलाकार सङ्घको लागि, मात्रै चलचित्रकर्मीको लागि हिँडेँ म 3-3.5 वर्ष।
हजुर।
अब अलिकति मेरो फुर्सदको समय भएपछि म झस्याङ्ग भएको छु। मलाई जहाँसम्म लाग्छ मेरो प्यारा दर्शकहरूले मलाई मन पराइदिनु हुनेछ।
ओके ओके।
म आफ्नो प्रतिभा त्यही अनुसार क्रमबद्ध रूपमा विभिन्न माध्यमबाट म अगाडि बढ्छु भन्ने मैले सोच राखेको छु।
हजुर हजुर।
र त्यो साथसाथै मेरो सामाजिक अभियन्ताको जुन मेरो निरन्तरता त हुन्छ नै।
होइन, यस्तो हो, अब त्यही never too late to start अब एनी गुड थिङ होइन। कुनै पनि कुराहरू चाहिँ राम्रो कुराहरू सुरुवात गर्नलाई ढिलो हुँदैन, ढिलो आयो कडा आयो भन्ने एउटा भने जस्तो ढिलै आउँछ राम्रै, ढिलै हुन्छ राम्रै पनि हुनसक्छ होइन।
हो
यही इक्जाम्पलमा म तपाईँ आफ्नो छोरी ढिलो आइन् होइन, उहाँको विषयमा मैले एकदम टचिङ उयोहरू सुन्छु होइन।
हो हो।
एक दुई ठाउँमा मैले तपाईँको हेरेँ, निकै समय पछाडि जन्मिन् होइन, छोरा र छोरीको बिचमा धेरै फरक छैन समय, 17 वर्ष है।
17 वर्षको फरक छ। मलाई वास्तवमा सुरुमै
हजुर।
छोरी भइदिए हुन्थ्यो भन्ने मेरो सोच हो क्या वास्तवमा होइन।
ओके ओके।
छोरा जन्मियो र त्यो पनि खुसीको कुरा हो।
हजुर हजुर हजुर
मेरो छोरा 16 वर्ष नआएपछि ऊ पेटमा मेरो आरबी छोरी आए, अरविन्द्र खड्का अहिले अमेरिकामै छ।
हजुर।
अनि म 17 वर्षमा जुन जन्मेको छोरी अत्यन्त के म त अब भावनामा बगेँ, मलाई भगवान्ले दिएको।
हजुर हजुर।
अब मलाई मेरो युवा अवस्था, मेरो वयस अथवा मेरो क्रियाशीलता सक्रियता त झन् त्यो छोरी जन्मेपछि भयो कि होइन।
Okay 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 okay.
अनि मैले वास्तवमा जहिले पनि आफ्नो घरबाट निस्किँदा त्यो छोरीलाई ढोगेर निस्किने हो।
हजुर हजुर
जे काम गर्नु परे पनि यो सफल होस् भनेर छोरीलाई म आशीर्वाद लिने हो।
हजुर
त्यसरी म अहिले हिँडिरहेको छु, मैले जहाँ पनि जाँदा होइन।
हजुर हजुर
अनि त्यस कारण मैले के लाग्छ भन्दाखेरि वास्तवमा घरमा हुन त सबैको एउटै चाहना नहोला, तर एउटा गृहमा चाहिँ एउटा लक्ष्मीको प्रवेश हुनुपर्छ भन्ने एउटा सोच राखेको छु।
हजुर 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 हजुर
वास्तवमा सबैको होस् भन्ने चाहना पनि हो। कतिपयले मान्छेले भन्छ नि त, ए छोरी छोरी ए के भन्छ, होइन, छोरीले चाहिँ हामीलाई धेरै कुराहरूको एउटा शिक्षा दिन्छ, एउटा माया प्रेम बाँड्छ होइन भन्ने मलाई लागेको छ।
हजुर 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 हजुर। भनेपछि छोरी जन्मेपछि यहाँको जीवनमा धेरै कुराहरू फरक पाउनुभयो आफैले।
हजुर,
ए, त्यो चाहिँ एकदम राम्रो कुरा हो, पोजिटिभ तर्क हो। त्यही यहाँले भनेपछि नेपाली समाजमा अथवा भारततिरै पनि भनौँ होइन, छोरीलाई अलिकति गर्ने उयो छ, तर अब अहिले त बिस्तारै बिस्तारै त्यस्तो कुराहरू हट्दै गएको छ होइन। भनेपछि लक्की, त्यही पनि अब छोरी पनि ढिलो आयो नि, तर तपाईँको लागि अब एकदमै राम्रो भयो होइन। अब के छ सर, अब अलिकति यहीँको यो ग्लोबल नेपाली म्युजिकल अवार्डको विषयमा कुरा गरौँ होइन। यसको विषयमा तपाईँ कतिको मतलब यो टिममा हुनुहुन्छ कि हुनुहुन्न, यो कि कार्यक्रमको लागि मात्रै आउनुभएको कि यो टिममै हुनुहुन्छ, के छ यो कार्यक्रम गराउनेमा?
यो यस्तो भयो, यो कार्यक्रम वर्षेनी हुन्थ्यो होइन।
हजुर।
अनि मैले अघि दुई चारवटा नाम लिएँ, तर मलाई यो आयोजकले भन्दा पनि बढी अब जस्तै व्यक्तिगत रूपमा कृष्ण मल्लले मलाई आउनुपर्छ भन्ने सोच राखेको छ भने आयोजकले त यहाँ कतिपय मान्छेहरू नयाँ नयाँ आउँछन् नि आयोजकहरू, त्यो नयाँ नयाँ आउनेहरूले मेरो इतिहास थाहा हुँदैन।
हजुर। हो हो।
रविन्द्र खड्काले यो क्षेत्रमा कति के गरेको छ त भने कतिले चिन्दैन होला।
ओ ओ
आज यो अहिले जुन हामी अहिले न्युयोर्कमा छौँ, त्यो न्युयोर्कको जुन आयोजक शैलेन्द्र श्रेष्ठ, शैलेश श्रेष्ठ जो छ, उहाँलाई पनि थाहा नहुन सक्छ मेरो बारेमा
हजुर, शैलेश श्रेष्ठ हजुर। अनि उहाँले पनि सायद पहिलोपल्ट गर्नुभयो होला यहाँ न्युयोर्कमा कि अरू सायद
है। तर उहाँ चाहिँ एउटा अर्गनाइजरको रूपमा राम्रै हुनुहुँदो रहेछ है।
होइन? उहाँले त यहाँ के अरे उहाँको चाहिँ ड्रिम इन्टरनेसनल भन्ने संस्था छ, उहाँले मिस नेपाल गरेको।
उहाँले पटक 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 यस्तो कार्यक्रम गर्नुहुँदो रहेछ।
तर यही कार्यक्रम चाहिँ छैटौँ, यो सिक्स्थ यो ग्लोबल।
ग्लोबल चाहिँ होइन, हाम्रो टिम त्यो जुन छ नि, अब जस्तै यज्ञ श्रेष्ठ, हाम्रो नवराज श्रेष्ठ, कृष्ण मल्लजी, मधु श्रेष्ठ, नारायणपुरीहरू, उहाँहरूको जुन टिम छ त्योले चाहिँ पाँचौँ सकेपछि छैटौँ चाहिँ शैलेन्द्रजीले यहाँ गरे हो।
हजुर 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 हजुर।
तर आयोजक त त्यही नै हो नि, एउटा ठाउँ ठाउँको एउटा स्थानीय चाहिँ यो उहाँ यो शैलेन्द्र हो होइन।
ए यो ठाउँको आयोजना, यो ठाउँको चाहिँ आयोजना। हजुर, ओके ओके।
मैले भन्नु खोजेको के भन्दाखेरि त्यो नयाँ नयाँ जुन पुरानोहरूले त अब उहाँहरूले सम्मानपूर्वकै, जस्तो मैले अघि भने यहाँ आउनुमा सबभन्दा बढी नारायण सोमनामे, कृष्ण मल्लजी अनि हाम्रो यज्ञ श्रेष्ठले नै आउनै पर्छ भनेर म आएँ नि त। तर शैलेन्द्र श्रेष्ठ र शैलेश श्रेष्ठ जो एउटै नाम हुनुहुन्छ नि, उहाँले त अब पो चिन्नुहुन्छ त यहाँ आइसकेपछि, उहाँले त चिन्नु भएको छैन नि त।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यहाँदेखि उहाँले आउनै पर्छ त भन्नुभयो होइन नि, हो जसको निमन्त्रणा म आएँ।
ओके हजुर
र म दुईवटा उद्देश्यमा, एउटा उहाँहरूको निमन्त्रणालाई उ गरेर आफ्नो हिसाबले म आएँ, अर्को फ्यान युएसए हाम्रो नेपाल चलचित्र कलाकार सङ्घ अमेरिका च्याप्टर पनि छ होइन, त्यसमा चाहिँ पहिलो अध्यक्ष हाम्रो नवराज श्रेष्ठ नै हो, त्यसपछि दोस्रो विक्रान्त बस्नेत र तेस्रो अहिले जुन दिनेश कार्कीको संयोजकत्वमा मैले 8-9 महिना अगाडि जुन अवार्डमा आउँदाखेरि चाहिँ उहाँको संयोजकमा दुई तिनवटा कलाकार चलचित्रकर्मीहरूलाई मात्रै मैले स्थापना, मतलब उनीहरूलाई तदर्थ समिति जस्तो गरेर बनाएर गएको थिएँ।
हजुर हजुर हजुर। हजुर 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 हजुर
त्यो फ्यान युएसए चाहिँ पुरा पूर्ण गठन गर्नुपर्ने भएको हुनाले मैले यो दिनेश कार्की जुन अहिलेको अध्यक्ष लगायत अरू साथीलाई पनि भनेर हामी एउटा विशेष कार्यक्रम पनि गर्ने उद्देश्यले हामी आएको छौँ।
हजुर।
नेपाल चलचित्र कलाकार सङ्घ अमेरिका च्याप्टरको त्यो उद्देश्यमा आएको छौँ। अब जस्तै यो मैले अहिले हेर्दाखेरि यो जुन हाम्रो तपाईँको कुरा आयो ग्लोबल नेपाली फिल्म अवार्डको कुरा जुन आयो,
हजुर
अत्यन्त राम्रो होला जस्तो लागेको छ, किनभने सबैलाई समेटेको छ, सबैलाई यो उहाँहरूले निमन्त्रणा दिनुभएको छ होइन।
हजुर हजुर हजुर
त्यसमा अब उहाँहरूले चाहिँ राम्रो त उहाँ पहिला पहिला नै अनुभवी नै मान्छे हुनुहुँदो रहेछ शैलेन्द्र श्रेष्ठ, शैलेश श्रेष्ठ जुन, र आज जुन अब लाइफ टाइम एचिभमेन्ट पनि अब हामीले नेपालमा मात्र नभएर पाकिस्तान पनि एकदम ख्यातिप्राप्त नायक एउटा राम्रो मिलनसार शिवश्रेष्ठलाई दिँदैछौँ होइन त्यो प्रोग्राम।
हजुर। हजुर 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 हजुर।
त्यसकारण पनि मैले आउन चाहेँ, आएँ। र विशेष गरी अहिले मैले नाम लिएँ, त्यसमा पनि फ्यान युएसएको अध्यक्ष लगायत होइन हाम्रो सुमन, हाम्रो काजी सुमन विष्ट भन्ने भाइ छ होइन, उनीहरूले चाहिँ माया गरेर मलाई बोलाउनु भयो, म आएको छु।
हजुर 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 हजुर। ए ए
अब यहाँ सबैको माया लिएर जान्छु। अनि म एउटा सल्लाहकारको, यो हेलो अमेरिकाको सल्लाहकारको रूपमा म भएको मैले अघि पनि भने गौरवान्वित महसुस भएको छ।
हजुर
र किशोरजीले पनि आइसकेपछि भेटघाट गरौँ र दुई चारवटा कुराहरू राखौँ भन्नु भएर म यहाँ आएँ होइन।
हजुर। अफकोर्स हामीलाई यो तपाईँ पहिलोपल्ट आउँदा पनि हजुर म तपाईँलाई अब यहाँहरूलाई अब देखिरहेको कलाकार होइन, पहिलोपल्ट हामी यसरी प्रत्यक्ष भेट भयौँ, खुसी पनि लाग्छ।
अनि त्यसमा तपाईँको सुमनजी भेट भयो फेरि खुसी कुरा होइन। त्यही त
अनि यहाँलाई के लाग्छ त्यो पहिला जुन हाम्रो अब यहाँको पालाको भनौँ न, यहाँको समकालीन कलाकारहरू हुन्छ नि, त्यतिखेर चाहिँ अब त्यतिखेर तपाईँलाई मनपर्ने कलाकार होइन, त्यतिखेरको तपाईँ यहाँलाई हुन्छ नि अब हाम्रो राज दाईहरू, भुवन दाईहरू दुनियाँ थियो नि त होइन, त्यो टाइममा कसको चाहिँ मतलब यहाँलाई त्यो बायस नभइकन भन्दाखेरि चाहिँ अब नाम लिँदाखेरि चाहिँ दुई चारजना मनपर्ने कलाकारहरू, पुरानो कलाकारहरू चाहिँ को कोहरू हुन लाग्छ यहाँलाई?
होइन, यस्तो मलाई सबै नेपाली कलाकार चाहिँ सबै राम्रो लाग्छ होइन। मलाई अब त्यो हिरो नै हिरोइन नै भन्ने कुराहरू छैन, तर अब भनौँ न जसले अग्रज रूपमा नेपाली क्षेत्रलाई हामीले नेपाली चलचित्र भनेर जीवित राख्न अगाडि जुन जुन अब जस्तै म त नाम लिँदाखेरि भुवन चन्दको नाम लिन सक्छु, किन उहाँहरूले माइती सुरुको फिल्महरू जुन आमा आमा सुरु गर्नुभयो होइन, अनि शिवशङ्करको नाम लिन्छु, उहाँहरू हुनुहुन्थ्यो र हामी पनि एउटा नायक भन्न पायौँ नि त होइन।
हजुर, फर्स्ट नायिका हो। हजुर हजुर हजुर।
म त उहाँहरू जस्तोको नाम लिन्छु होइन। अब त्यसपछि आएर यादव खरेल मिर शाहहरू जस्तोलाई, वसुन्धरा भूषाल दिदी, भुवन चन्द त भनिहालेँ, अब त्यस्तोमा नाम लिन्छु। अनि त्यसपछि आएर हरिहर शर्मा कृष्ण मल्लजीहरूको नाम लिन्छु, शिवश्रेष्ठको लिन्छु, भुवन केसीको लिन्छु होइन। त्यसरी के यो ऊ भन्दा पनि सबै यसरी गएको छ। त्यसपछि राजेश हमालजी अब अहिले त्यत्रो फिल्महरू गर्नुभएको छ, सबैले मन पराउनुहुन्छ होइन।
हजुर।
त्यहाँदेखि म सबैको नाम लिन चाहन्छु कि एउटाको मात्र नाम लिने होइन कि।
अब आउने तपाईँले जस्तो अब यङ जेनेरेसनमा होइन, तपाईँले त्यो भनिहाल्नुभयो, त्यो पुरानो त्यो सिक्स त्यो फेयर नै भन्नुभयो।
हजुर।
अब मतलब अब आउने जुन अहिले जेनेरेसन छ नि, अब आउने भन्दा पनि अहिले गरिरहेको चलिरहेको अहिले हाम्रो नायक नायिकाहरू अथवा चाहिँ कलाकारहरू हुनुहुन्छ नि, के लाग्छ यहाँलाई सम्भावना बोकेको अथवा राम्रो को चाहिँ मनपर्छ तपाईँले, यहाँको प्रतिनिधित्व चाहिँ कसले गर्छ होला जस्तो लाग्छ?
अहिले सम्भावना बोकेको होइन होइन होइन, मलाई यस्तो सबै यस्तो राम्रो छ होइन। पहिला पहिला हामी स्टेजबाट आउँदाखेरि मान्छेले ओभर एक्ट जस्तो लाग्थ्यो हाम्रो एक्टिङ। अब अहिले चाहिँ हेर्नु जताततै सफल कलाकार सफल हिरोहरू भनेकै स्टेजबाट आएको छ होइन। जस्तै सौगात मल्लकै कुरा गर्नुहोस्, तपाईँ दयाहाङ राईकै कुरा गर्नुहोस् होइन, विपिन कार्कीहरू कुरा गर्नुहोस् होइन, यस्तो राम्रो राम्रो कलाकारहरू छ।
हजुर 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 हजुर
त्यस कारण मैले एउटाको नाम मात्र लिँदाखेरि चाहिँ अलिकति मलाई फेयर हुँदैन।
हजुर फेयर हुँदैन,
त्यस कारण सबै राम्रो छन् अहिलेको नयाँहरू। हिरोइनमा पनि स्वस्तिमा भयो, आँचलहरू राम्रै छ, पूजाहरू सबै राम्रो लाग्छ।
राम्रै छन् उनीहरू है। कस्तो लाग्छ फरक चाहिँ फिल्महरू चाहिँ, जस्तो पुरानो फिल्म र नयाँ फिल्ममा फरकहरू चाहिँ के पाउनुहुन्छ?
नयाँ फिल्म र पुरानो फिल्ममा चाहिँ जुन एउटा अलिकति फरक मलाई लागेको चाहिँ अब प्राविधिक रूपमा चाहिँ हाईमा अगाडि बढेको छ, हाई लेभलमा एकदम बाहिर हामी हलिउड बलिउडसँग कम्पिटिसन गर्न सक्छौँ।
हजुर।
तर हामी फिल्म बनाउँदा बनाउँदै नेपाली कला संस्कृति वेशभूषालाई चाहिँ बिर्सिँदै गइरहेछौँ। हामीले कतै हलिउडको फिल्महरू बनाएको छैनौँ, हामीले कतै हिन्दी फिल्महरू त बनाइरहेको छैनौँ, भाषा मात्र नेपाली छ भन्ने फिल भइरहेछ मलाई चाहिँ।
ए है,
त्यस कारण हामीले त्यो आफ्नो कला संस्कृति वेशभूषा भाषालाई चाहिँ लोप दिनु हुन दिनु हुँदैन।
गर्नु हुँदैन। जीवनमा अब यो कलाकारिताको जीवन पनि भयो होइन, आफ्नो व्यक्तिगत जीवन पनि छ होइन, घर परिवार हुन्छ, फ्यामिली हुन्छ। तपाईँलाई यो नेपालमा क्या, अब नेपालमा जन्मिनु भयो होइन, कलाकार यति ठुलो अब यो एउटा एजसम्म आइसक्नु भयो, के कुरा चाहिँ मन पर्दैन देशमा चाहिँ, के कुरा चाहिँ नभइदिए जस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। के कुरा भन्दा पनि त्यही राजनीति पार्टीका साथी नेताजीहरूले चाहिँ अब कमसेकम यो खिच्चातानी एकअर्कालाई ढाल्ने भन्दा पनि मात्रै चिन्तित भएर सबैजनाले खालि जनताको लागि देशका लागि सोचिदिनु भयो भने जनताहरूले स्वत त्यो कुनै त्यो सरकारमै आउनुपर्छ भन्ने छैन, सरकारमा उहाँहरूले जबरजस्ती ल्याउनुहुन्छ। यहाँ चाहिँ तानातान खुट्टा तानातान गरेर पार्टी पार्टीलाई हानाहान गरेर सरकारमा आउनु खोज्नुहुन्छ।
हजुर
उहाँहरूलाई थाहा छैन कि देशलाई र देशका नागरिकहरूलाई उहाँहरूले एकोहोरो रूपमा माया गरेर देशको हितमा कामहरू मात्रै गरिदिनु भयो भने उहाँहरूलाई जनताले आफसे आफ तानेर ल्याएर कुर्सीमा राख्छन् भन्ने कुराहरू बिर्सिनु भएको छ। त्यसकारण उहाँहरूले चाहिँ यो खिच्चातानलाई छोडेर मात्रै देश र जनताको लागि मरिमेटोस् भन्ने मेरो चाहना हो।
है। यो कलाकारितामा चाहिँ के नभइदिए, मतलब राम्रो पक्ष अब धेरै कुरा गऱ्यौँ हामीले होइन, नराम्रो चाहिँ के छन् नेपाली कलाकारितामा, के नभइदिए चाहिँ हुन्थ्यो?
होइन, नराम्रो मैले भने नराम्रो भन्ने त्यस्तो किसिमको केही छैन। हाम्रो नेपाली चलचित्रलाई चाहिँ भनौँ न हाम्रो सीमित देशमा मात्र नभएर जुन अहिले व्यापक रूपमा विश्वभरि फैलाउने जुन उद्देश्य छ त्यो मैले अघि नै भने हलिउडको फिल्म बनाइरहेको छौँ कि बलिउडको फिल्म बनाइरहेको छौँ भन्ने किसिमको चाहिँ खालि भाषा मात्र नेपाली भन्नुभन्दा पनि देशको कला संस्कृति वेशभूषालाई पनि समेटेर त्यो चलचित्रलाई विश्वभरि आइदियोस्, त्यो मात्र फिल्महरू नगइदियोस्, त्यो मात्र फिल्महरू नबनिदियोस् भन्ने मलाई लाग्छ।
अनि यहाँको जीवनमा पैसा हुन्छ नि, पैसा सम्पत्तिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? पैसा चाहिँ के हो मान्छेको जीवनमा?
त्यो चाहिँ मैले वास्तवमा अनवरतमा समाज र जनता, समाज र देशका लागि अथवा चलचित्रकर्मीको लागि अनवरत रूपमा पैसाको दायाँ बायाँ नहेरेर मैले आफ्नै परिवारलाई पनि दायाँ बायाँ नहेरेर त्यसमा अगाडि बढेँ। तर अहिले मलाई के महसुस भएको छ भने होइन रहेछ, पैसा चाहिने रहेछ, पैसा आवश्यक रहेछ।
हजुर
जब म बिरामी हुन्छु मलाई अहिले राम्रो खालको त्यहाँ हस्पिटल नर्भिक सर्भिक लाने होइन, मलाई वीर हस्पिटल लैजा भन्नुपर्ने अवस्था आइरहेछ।
हजुर
अहिले मेरो भाषा बोलिरहेको छु तर प्रायः नेपाली कलाकारहरूको यो अवस्थाको मैले कुराहरू गरिरहेको छु। पैसा चाहिँदो रहेछ होइन।
हजुर हजुर
र अब हामी चाहिँ जति पैसामा पनि फिल्म खेल्छौँ होइन, हामीले त पैसा हेरेनौँ, हामी पैसा कुन फिल्मबाट कति कमाइन्छ पनि हेरेनौँ।
हजुर हजुर
खालि राम्रो एउटा राम्रो आफ्नो अभिनय देखाउँला अथवा राम्रो आफ्नो कला प्रस्तुत गरौँला भन्ने सोच अथवा राम्रो किसिमबाट देश र समाजको लागि हितमा हामी हिँडिराखौँ भन्ने सोच मात्र होइन, पैसा पनि चाहिने रहेछ भनेर मलाई आज चाहिँ फिल किन भइरहेछ भन्दाखेरि मेरै आफ्नै कुरामा पनि यत्तिका वर्षसम्म मैले केही न केही त कमाउनु पर्ने रहेछ होइन। अब मेरो घरकै कुरा गर्नुहोस्, मैले अब वास्ता गरिनँ, त्यसपछि आएर अब मेरो बाउले बनाएको एउटा दिएको जुन जग्गामा एउटा सानो घर बनाएको, त्यो पनि अब मैले कहिले पनि त्यसलाई आय आर्जन सोचिनँ। आज घरको अवस्था अलि नाजुकै भयो आर्थिक होइन, मेरो घरमा पैसा आउला भन्ने सोचिनँ।
हजुर हजुर
अब मेरो छोराले कमाएर मलाई त्यहाँ दिएर मेरो घरमा केही ऋणहरू तिर्दिन्छ कि भन्ने एउटा सोच राख्नुपर्ने छ। त्यो छोराले कमाएर कुनले कहिले ल्याउने, मैले थुक्क मेरो बाउले त त्यति नै कमाएन, मलाई यो माग्न लायो भन्ने फिल नहोस् भन्ने सोच राख्ने। त्यहाँदेखि मैले यहाँ चाहिँ हामी सबैले पैसा के होइन भन्छौँ नि, मैले पनि त्यही सोच्थेँ, तर पैसा समयमा कमाउनु सोच पनि राख्नु पर्दो रहेछ।
हजुर हजुर।
पहिलो प्राथमिकता उसले आफ्नो क्षेत्रलाई आफ्नो जुन काममा लागिरहेछ र पैसा पनि कमाउनु पर्दो रहेछ, आज मलाई फिल भइरहेछ। त्यसकारण पैसा के होइन, पैसा त सब थोक रहेछ, पैसा महत्त्वपूर्ण कुरा रहेछ, पैसा चाहिन्छ भन्ने कुरा अहिले आएर मैले महसुस गरिरहेको छु। त्यस कारण पैसा चाहिँदैन, के होइन पैसा भन्ने मान्छेहरूले चाहिँ बुझ्नुपर्छ, पैसा आवश्यक छ।
नेपाल सरकारले अलिकति सरकारपट्टि पनि जाउँ, नेपाल सरकारले नेपाली कलाकारलाई होइन हेर्ने दृष्टिकोण अब हिजो के थियो आज के छ अनि के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
त्यही त मैले अघि भने त, मैले खालि देशको लागि होइन, कला संस्कृतिको लागि, समाजको लागि मरिमेटेर हिँडेँ नि त।
हजुर।
मैले मेरो साथीहरू आइजिपी भएर, न्यायाधीश भएर, प्रधान न्यायाधीश भएर समेत रिटायर भएको छ नि। देशको उच्च सबभन्दा ठुलो पदमा सिएनसी भएर रिटायर भएको छ नि। उहाँहरूले त कमसेकम आफ्नो क्षेत्रमा सेवा गर्नुभएको, हामीले नै आफ्नो क्षेत्रमा सेवा गरेको छौँ नि। उहाँहरूले पेन्सन पाउनुहुन्छ, हामीले केही पाउँदैन हो। उहाँहरूले त पैसा आय आर्जन गर्नुभएको छ, हस्पिटल जानलाई जुनसुकै लाए पनि ढुक्क हुनुहुन्छ नि। हामीले आज ल है मलाई ठुलो हस्पिटल ला म बिरामी पैसा निकाल्न सक्दिनँ, आज मलाई कुन चाहिँ दर्शकले मलाई वाह वाह गरेर माया गरेको थिए, त्यही शुभचिन्तकहरूलाई मलाई चाहिँ सेवा, मेरो औषधि उपचारमा तपाईँले मलाई प्लिज मलाई सहयोग गर्नुहोस्, मलाई दुई चार पैसा दिनुहोस् भनेर रुनु परिरहेछ अवस्था होइन।
हो।
किन त्यो सरकारले हेर्दैन? मैले चलचित्र कलाकार सङ्घ चाहिँ मा अहिले पछिल्लोमा आउँदा मैले दुईवटा एजेन्डा राखेको थिएँ। एउटा मलाई भोट किन चाहिन्छ भन्दाखेरि आज यत्रो इतिहास बनाएको छ, 30-32 वर्ष म त्यो बेलामा कुरा गरेँ, 2-3-4 वर्ष, म 3 वर्ष 3.5 वर्ष मैले त्यो पदमा बसेको।
हजुर।
आजसम्म मलाई हाम्रो कलाकारलाई ओत लाग्ने ठाउँ छैन, कसैले पनि कुनै पनि उसमा ट्राई गरेर पनि कुनै पनि अध्यक्ष बनाउनु सक्नु भएन।
है।
मेरो पालामा म बनाउँछु, त्यो कलाकारहरूलाई ओत लाग्ने ठाउँ बनाउने भएको हुनाले तपाईँहरूको अमूल्य भोट, ओत लाग्ने ठाउँ भएको हुनाले तपाईँहरूको अमूल्य भोट मलाई चाहिन्छ दिनुहोस् भनेर मैले मागेको थिएँ। उहाँहरूले विश्वास गर्नुभयो मलाई र मैले आज मेरो कार्यकालमा नेपाल चलचित्र कलाकार सङ्घको आफ्नै भवन बनाएको छु। तपाईँले यो सन्दर्भ पनि आयो होइन, एउटा गर्व मेरो कार्य समितिलाई म हार्दिक आभार र मलाई जो जसले साथ सहयोग गर्नुभयो।
ओके ओके, साह्रै महत्त्वपूर्ण। हजुर। कहाँ छ यो भवन चाहिँ?
यो हाम्रो कलङ्कीबाट 1.5 किलोमिटर अलिकति भित्र पर्छ, जो खड्का गाउँबाट अलिकति होइन, त्यो गर्व गर्ने।
ओके।
अर्को एउटा के भनेको थियो भने अहिले सन्दर्भ निक्लिँदाखेरि हामी नेपालीहरू वर्षौँसम्म यो चलचित्र क्षेत्र होस् अथवा रङ्गमञ्चको क्षेत्रमा होस् अथवा कलासँग सम्बन्धित कुनै पनि क्षेत्रमा हामी सेवा गरेका हुन्छौँ, वर्षौँ वर्ष हामी सेवा गर्छौँ।
हजुर
त्यसपछि पैसा त छैन हाम्रो क्षेत्रमा, पैसा कुरा आयो, पैसा हामी कमाउन सकेनौँ, अब के गर्ने त भन्दाखेरि बिरामी त हुन्छ हुन्छ एक दिन।
हजुर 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 हजुर।
अनि यो नेपाल सरकारले चाहिँ एउटा सानो टाउको दुख्दाखेरि नेताहरू छिमेकी राष्ट्र मात्र नभएर अमेरिका आएर औषध उपचार गर्ने, अनि हाम्रो चाहिँ सरकारले केही वास्तै नगर्ने, कहीँ पनि हाम्रो फ्री निःशुल्क स्वास्थ्य उपचार त परे जाओस्, अलिकति सहुलियत सुविधामा पनि हाम्रो उपचार हुँदैन।
गर्ने।
हामीले त्यही दर्शकहरूले जसले हामीलाई वाह वाह कस्तो राम्रो कलाकार, कस्तो राम्रो अभिनय, कस्तो राम्रो मान्छे भनेर जुन भने उहाँहरूसँगै हात जोडेर लौ न हाम्रो कलाकारलाई बचाइदिनुहोस्, लौ न म बिरामी भएँ कलाकारलाई बचाइदिनु भन्नुपर्ने। अनि यो विडम्बना होइन, यो सरकारले केही मतलब गरेको छैन भने त्यो भएर त्यस कारण एउटा मैले भवन बनाएँ, अर्को चाहिँ मैले यो गर्छु भनेर मैले सोचेको थिएँ। मेरो कार्यकाल अलि कोरोना कालले पनि मैले केही गर्न सकेन, त्यो एउटा एजेन्डा अझै बाँकी छ।
सकिहाल्यो।
हामीलाई चाहिँ चलचित्र मात्र होइन कि कला संस्कृति जगेर्ना गर्ने, सम्वर्धन गर्ने जुन पनि यो क्षेत्रका चलचित्रकर्मी, साहित्यकर्मी, कलाकर्मीहरू, सङ्गीतकर्मी जो हुनुहुन्छ उहाँहरूको चाहिँ निःशुल्क स्वास्थ्य उपचार यो सरकारले गरिदिनुपर्छ।
भन्नलाई हजुर हजुर।
र अर्को कुरा, हामी अनवरत तपाईँ लागेको यो सेवामा लागेका कलाकारहरूको चाहिँ एउटा पेन्सनको व्यवस्था पनि हुनुपर्छ भन्ने मेरो सोच हो।
ए, यही प्रसङ्गमा अलिकति जोड्न मन लाग्यो मलाई। कलाकार गोपाल भुटानीलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ यहाँ?
गोपाल भुटानीले देशको लागि खुब गर्नुभयो, उहाँले केही माग्नु भएन, मात्रै एउटा नागरिक। आज हेर्नुहोस् कतिवटा विदेशी नागरिक घुस्या छन्, हाम्रो नेपाली नागरिक लिएर गर्वका साथ भन्छन् छिमेकी राष्ट्रको पनि नागरिक उहाँहरूसँग हुन्छ अरे, अनि त्यसपछि यहाँको पनि नागरिक उहाँहरूको हुन्छ अरे। तर गोपाल दाईले जुन भुटानबाट आउनुभयो उहाँको नागरिकता लिनु भएन, लौ न म अन्तिम अवस्थासम्म मलाई नागरिकता देऊ, नागरिकता देऊ भनेर हामी पनि पहल गऱ्यौँ, तर यो सरकारले कतै सुनेन, होइन?
त्यतिकै बित्नु भयो।
त्यत्तिकै बित्नुभयो। त्यस कारण उहाँलाई म एकदम सलाम गर्छु कि उहाँले भारतमा काम पछिसम्म पनि काम पाइरहनु भएको मान्छे, जहाँ कि उहाँ यहाँ रोएर एउटा टहरा जस्तो घरमा उहाँले आफ्नो जीवन अन्तिम अवस्थामा
उपचार गर्ने खाने पैसा पनि थिएन मलाई अन्तिम अवस्थामा।
कहाँ हुनु, हामीले त्यसमा उहाँको पनि यसै गरी सेवा गरेर हात जोडेर ल्याएर हामी उहाँको औषध उपचार गर्नु पऱ्यो।
ए, भनेपछि नेपाली सिने जगतलाई यत्रो ठुलो योगदान दिनुभयो, तर उहाँ नेपाली नागरिक नभइकन जानुभयो।
सरकारले के अनि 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 हेर्नुहोस्, अब भारतमा त्यही छिमेकी राष्ट्रमा कति उहाँहरूलाई मान सम्मान थियो, कति पैसा कमाउँथ्यो होला नि त, म पैसा पछि लाग्नु हुँदैन भन्ने सोच उहाँले गर्नुभयो नि त, तर गल्ती गर्नुभयो, पैसा चाहिँदो रहेछ होइन।
हजुर हजुर। अन्तिममा बिजोग भयो उहाँको। हजुर।
त्यस कारण म के भन्छु भने अझै पनि नेपाल सरकारलाई तपाईँहरूको आँखा खुलोस् होइन। तपाईँहरू जसरी आफ्नो एउटा टाउको दुख्यो भने तपाईँहरू विदेश गएर औषध उपचार गर्नुपर्छ। हामी औषध उपचार गर्न विदेश लग भन्दैनौँ, तर यही देशमा भएको सहुलियत सुविधामा नेपाल सरकार जुन छन्, नेपाल सरकारसँग आबद्ध कुनै पनि हस्पिटलमा भए पनि निःशुल्क केही प्रतिशत 60-70% दियो अथवा अत्यन्त न्यून विपन्न अवस्थामा रहेका चलचित्रकर्मी, कलाकर्मी, साहित्यकर्मी, सङ्गीतकर्मी जोसुकै हुनुहुन्छ उहाँहरूलाई चाहिँ फ्री निःशुल्क स्वास्थ्य उपचार चाहिँ गरिदिनुपर्छ होइन।
हजुर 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 हजुर
सक्नुहुन्छ भने भत्ताको व्यवस्था पनि गरिदिनुहोस् भन्ने हाम्रो चाहना हो र मेरो आवाज जहिले पनि यही नै हुन्छ।
हजुर। कलाकारले भन्नको लागि त्यही राष्ट्रले कलाकारहरू चाहिँ राष्ट्रको गहना हुन् भन्ने होइन, ठुलो कुरा गर्ने, ठुलो मतलब पदवी मात्रै दिने होइन। खासमा मलाई यस्तो लाग्छ कलाकारहरूले अत्यन्तै धेरै राजस्व पनि तिरिराखेका हुन्छन्, थाहा छ तपाईँलाई। जस्तो विदेशबाट पैसा पनि अत्यन्तै धेरै भित्राइराखेका हुन्छ, जस्तो युट्युबबाट हुन्छ नि, डलरमा आउँछ, गुगलले पे गर्ने पैसा, युट्युबले पे गर्ने पैसा। देशमा रेमिट्यान्स राज्यले त्यति वास्ता गर्दैन, तर कलाकारहरूले असाध्यै धेरै रेमिट्यान्सहरू चाहिँ भित्राइराखेका हुन्छ युट्युबबाट, गुगलबाट होइन। यो पोइन्टहरू यसरी यो पोइन्टहरू देखाउँदै राज्यलाई अझै एक लेभलको दबाब, कलाकारहरू मलाई लाग्छ धेरै रेमिट्यान्स भित्राउनेमा पर्छन्।
पर्छ पर्छ। अनि हामी अझ बारम्बार नेपाल चलचित्र कलाकार सङ्घको आवाज के भन्दाखेरि हामीले जुन अहिले यस्ता किसिमका जुन अहिले हामीले जुन दुःखका कुराहरू, औषध उपचारका कुराहरू, नाना हाम्रो एउटा सहुलियत सुविधा होस् भन्ने जुन चाहना गरिरहेका छौँ नि, नेपाल सरकारलाई हामीले यो कुरा राखेका छौँ भने हाम्रा कलाकारहरूलाई पनि विशेष गरी कलाकार सङ्घले हामीले तिर्न पर्ने, हामीले कमाएका सम्पत्तिबाट केही प्रतिशत जुन सरकारलाई दिनुपर्ने कर नचलाउँ, दिउँ होइन।
हजुर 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 हजुर
तपाईँहरूले दिएको जुन करबाट हामीले यतातिर अर्को यो हामीले राखेका मागहरू सम्पूर्ण चलचित्रकर्मीहरू, कलाकर्मीहरूको हितमा चाहिँ खर्चिनेछन् भनेर हामीले दुवै पक्षलाई यसरी गरेका छौँ।
हजुर
हामीले एकहोरो कुरा गरेका पनि छैनौँ।
ओके
त्यस कारण रेमिटेन्स भित्राउने पनि हो र कर तिर्नुपर्ने ठाउँमा पनि हामीले ठग्नु हुँदैन।
हजुर
हामी कलाकारले तिर्नै पर्छ, जति सरकारको हामीले उसमा छ दायराभित्र आएर कमाएपछि तिर्नुपर्छ।
हजुर हजुर। कमाएपछि तिर्नु पर्यो। हजुर हजुर।
र सरकारले पनि हाम्रो जुन आवाज यो अहिले मैले भने बारम्बार हाम्रो अहिले पहिलो अहिले आवश्यकता भने चाहिँ निःशुल्क स्वास्थ्य उपचारै हो क्या, त्यो हेर्नै पर्छ भन्ने हाम्रो चाहना हो। मेरो जोरदार माग हरेक कुरामा, हरेक बेलामा, हरेक एउटा सम्मेलनमा चाहिँ मेरो भाषा यही नै हो।
हुन्छ रविन्द्र सर, समय पनि अब नेटवर्क काट्न आँटेछ, 1 घन्टा जस्तो हुन आँटिसकेछ। यो एकदमै अमूल्य समय दिनुभयो यहाँले। अघि मैले भने जस्तो अलि पहिलादेखि नै यहाँसँग यो दुःख सुखको कुरा गरौँ भन्ने हाम्रो चाहना छँदै नै थियो।
अन्त्यमा अब के भन्न चाहनुहुन्छ? अब मैले कति कुराहरू समयको पाबन्दी छ होइन, यस्तो व्यस्त छ तपाईँ र पनि यस्तो व्यस्त स्केजुल हुँदा पनि आइदिनु भयो। अहिले पनि अर्को कार्यक्रममा जानुपर्ने छ यहाँहरू, त्यो पनि मैले सुनेको थिएँ। के भन्नुहुन्छ त अब? मतलब अब मैले यहाँलाई केही कुराहरू सोध्न छुटाएँ कि यहाँले भन्न चाहेको मतलब केही कुराहरू थियो कि के छ?
धन्यवाद। पहिला त अब यो हेलो अमेरिका जुन कार्यक्रमको मार्फत अब म सल्लाहकारको रूपमा पनि हो र आज जुन यो दुई चारवटा शब्द मैले फेरि पनि आफन्त शुभचिन्तकहरूलाई सुनाउने मौका पाएँ, त्यसको लागि तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्छु। हेलो अमेरिका किशोरजी सुमनजी लगायत सबैलाई।
हजुर।
र अर्को कुरा, यो हेलो अमेरिका चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। र सबै एउटा हाम्रो नेपालमा मात्रै नरहेर विदेशमा बसेर पनि यो जुन कला साहित्य संस्कृतिलाई जगेर्ना गर्ने जुन उद्देश्य तपाईँहरूले राख्नुभयो होइन, त्यसलाई एकदम हार्दिक सलाम म गर्न चाहन्छु कि यस्तै तपाईँहरू जस्तै विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले यस्तै किसिमका कार्यक्रमहरू गर्ने, कला संस्कृतिलाई जगेर्ना गर्ने र नेपाली चलचित्रलाई चाहिँ व्यापक बनाउने, हरेक ठाउँमा विश्वभरि नेपाली चलचित्रकर्मीहरूको हकहितमा चाहिँ नेपाली चलचित्रहरूलाई चाहिँ एउटा चिनारी दिने, हाम्रो हेर हाम्रो देशको यो के अरे चलचित्र हो भनेर परिचय गराइदिने किसिमका र आय आर्जन हुने किसिमका कामहरू गर्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु।
हजुर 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 हजुर
वास्तवमा तपाईँहरू जहाँ रहे पनि तपाईँहरूको एउटा नेपालप्रति र नेपाली नागरिकप्रतिको माया ममता मैले त्यहाँ हामी देशमा बस्ने भन्दा बढी बाहिर बस्नेहरूले दिनुभएको हामीले महसुस गरेका छौँ। र मेरो अर्को एउटा जुन एउटा कुरा यसमै राख्छु, मैले अहिले यो मैले कला यो जुन कलाकार सङ्घको अध्यक्ष हुँदाहुँदै अर्को एउटा पनि मैले प्रस्ताव राखेको छु।
हजुर
यहीँ नै अस्ति 9 महिना 10 महिना अगाडि पनि हाम्रो किशोर सुब्बाजीहरू हामी सबैले पनि यो कुरालाई मध्यनजर गरेका छौँ कि हामी कलाकारहरूले आय आर्जन त्यति धेरै कमाउन नसक्ने अवस्था हुन्छ, तर बुढो भएपछि हामी यो वृद्ध आश्रममा बस्नुपर्ने, किनभने प्रायः सबैको छोराछोरीहरू बाहिरै बस्छन् विदेशमै, र वृद्ध आश्रममा बस्नुपर्ने एउटा मान्छे विडम्बना छ।
हजुर।
तर हामी कलाकारहरूको चाहिँ मेरो अहिले चाहिँ चलचित्र कलाकार सङ्घले चाहिँ एउटा अलिकति सबै किसिमको सहुलियत सुविधा भएको एउटा वृद्ध आश्रमको परिकल्पना गरेको छु मैले, बुझ्नु भएन, नेपालमा कि सबैको छोराछोरी त हुन्छन्।
Okay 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 okay.
अब हामी भनौँ न, मेरै उदाहरण दिनुहोस्, नहुन पनि सक्छ।
हजुर, कसैको छोराछोरी नहुन पनि सक्छ।
अब मेरो उदाहरण दिनु गर्नुहोस्, मेरो छोराछोरी बाहिर होला रे, मेरो श्रीमती र म मात्र नेपाल नछोड्ने भनेर माया प्रेम, म उदाहरण दिँदैछु, तर सबै नेपालीहरूको यो उदाहरणीय कुरा हो।
हजुर हजुर
त्यस कारण मैले के भन्छु भने विशेष गरी अझ होला नेपालमा अरू पनि थुप्रै वृद्धाश्रम छन्, तर हामी कलाकारहरू त्यहाँ गएर वृद्धाश्रममा बसेपछि अरू अरू मान्छेहरूसँगै बस्दा हामी हाँसोको पात्र हुन सक्छौँ।
हजुर हजुर
ओहो यो मान्छे त कस्तो थियो र अहिले कस्तो भएछ, हा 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 भन्ने पनि हुनसक्छ।
हजुर हजुर
त्यसकारण हामीले चाहिँ मैले विशेष गरी के सोचेको भने मात्रै कला संस्कृति र का हितमा लाग्ने चलचित्रकर्मीहरू, कला सङ्गीत साहित्यकर्मीहरू, सङ्गीतकर्मीहरूको लागि एउटा उहाँहरूको परिवारको लागि मात्र एउटा वृद्ध आश्रम जहाँ सहुलियत सुविधा सबै सम्पन्न के राम्रै, हामी मर्दा पनि कलाकारसँगै मर्ने, हामी बुढाबुढी कलाकार भइसक्यौँ, हामी के अरे कलाकारहरू बुढाबुढी भइसक्यौँ, हामी त्यहीँसँगै, हामी त कलाकार भनेपछि हामी एकअर्कामा एउटा माया प्रेम बाँड्न चाहन्छौँ।
हजुर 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 हजुर। हो हो।
त्यस कारण त्यो जुन एउटा वृद्ध आश्रममा चाहिँ हामी अन्त कसैको हाँसो पात्र नभएर सबै सहुलियत सुविधा हामी त्यहीँ रमाइलो गरौँला, हामी सुटिङका कुराहरू सम्झौँला त्यो बेलामा होइन, त्यो बेलामा हामी पहिला हिरो हिरोइन भएको कुराहरू सम्झौँला, हामी त्यसरी टाइम पास गरौँला, हामी एउटा कोही बिरामी भयो भने अर्कोले हेरौँला भनेर एउटा त्यस्तो किसिमको मेरो परिकल्पना छ चलचित्रकर्मी वृद्ध आश्रमको।
हजुर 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 हजुर।
त्यो चाहिँ नेपालमा मात्र होइन कि यसै गरी म सबै ठाउँमा आज पनि मैले बोलेँ, योभन्दा अगाडि पनि बोलेको थिएँ।
असाध्यै राम्रो। हजुर हजुर
हाम्रो यहाँ नवराज केसी राई समाजजीहरू पनि यहीँ न्युयोर्कमै हुनुहुन्छ, उहाँहरूले पनि मलाई सपोर्ट गर्ने भने नवराज केसीज्यूले बोलि नै सक्नुभयो।
हजुर हजुर।
उहाँ अहिले हाम्रो मेयर साहबको सल्लाहकारको रूपमा पनि हुनुहुँदो रहेछ।
हुनुहुन्छ। हजुर
र यहाँबाट सुरु गर्नुहोस् रविनजी, एउटा राम्रो कुरा हो। हामी यहाँ अमेरिका न्युयोर्कबाटै जस्तै अब तपाईँहरू हुनुहुन्छ होइन, बाट सुरु गरौँ, तपाईँको परिकल्पनालाई अगाडि बढाउनुहोस्, त्यसपछि विश्वभरि सबैले यो कुरा मन पराउनुहुन्छ, सबैबाट साथ सहयोग पाइन्छ भन्ने किसिमको कुरा गर्नुभएको हुनाले फेरि मैले सबै तपाईँहरूकै माध्यमबाट यो कुरा नि भन्न चाहेँ र सबैको साथ सहयोगबाट यो सफल गराउन हुन हार्दिक अनुरोध पनि गर्दछु र फेरि पनि हेलो अमेरिका टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर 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 हजुर। हजुर
धन्यवाद।
हजुर, thank you so much. यो हजुरको यो अन्तिम कुरा चाहिँ साह्रै टचिङ लाग्यो मलाई पनि। सरकारले नेपाल डेफिनेटली हामी हेलो अमेरिका र नेपाल अमेरिकाभरि भएको नेपाली र संसारभरि भएको नेपाली कला, नेपाली संस्कार संस्कृतिलाई माया गर्ने कलाकारहरूलाई माया गर्ने हामीले डेफिनेटली कार्यक्रममा हेलो अमेरिका पनि आजै हामी बाचा गर्छौँ, साथमा साथ हुन्छौँ नै डेफिनेटली। यो अत्यन्तै राम्रो कन्सेप्ट लाग्यो मलाई पनि।
धन्यवाद दादा।
अनि अब किनभने होइन प्रहरीको फ्यामिली क्वार्टर हुन्छ, आर्मीको क्वार्टर हुन्छ भने कलाकारको किन हुँदैन होइन? एकदम सम्भव कुरा हो। र नेपाल सरकारले पनि कम्तीमा पनि ल्यान्ड डेजिग्नेटेड एरिया थोरै तोकिदियोस् होइन, प्रोभाइड गरिदियोस् यसमा सम्पूर्ण।
त्यसको लागि मैले दुई ठाउँमा कुरा गरेको छु।
हजुर
एउटा धुलिखेल नगरपालिका मेरै जिल्लामा, एउटा पनौती नगरपालिका म जहाँ म पहिला पनि नगर प्रमुख भएको ठाउँमा, दुईटै नगर प्रमुख, एउटा यता रामशरण भण्डारी पनौती नगरपालिकाको अनि अशोक बेन्जु श्रेष्ठ धुलिखेल नगरपालिका, दुवैजना यसको लागि सकारात्मक हुनुहुन्छ।
हजुर हजुर हजुर
मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसारले त्यो जुन हामीलाई चाहिने आवश्यक 200-400 रोपनी को जग्गाको चाहिँ उपलब्ध उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने छ। बाँकी संरचनाको कुरा हो, भौतिक संरचनाको कुरा हो।
हजुर, यहाँले भने जस्तो अब बालबच्चा सबैको सबै कलाकारको नहुन नि सक्छ। कति मान्छे जस्तो एउटा इक्जाम्पल मात्रै निरुताजी विवाह नगरी बस्नु भएको छ, एउटा इक्जाम्पल होइन। कसैको विवाहै पनि नहुन सक्छ होइन, कसैले चाहिँ अब कसैको ढिला चाँडो विवाह भए पनि बालबच्चा नहुन पनि सक्छ। सो उहाँहरूलाई किन चाहिँ एकदमै डिजर्भिङ, उहाँहरू डिजर्भिङ हुनुहुन्छ। राष्ट्रको गहना भन्ने बेलामा भन्ने, राज्यले वास्तै नगर्ने भन्ने कुरा होइन। यसलाई तपाईँको यो कन्सेप्टलाई, यो सपनालाई हामी पनि साथ दिन्छौँ र राज्यले पनि साथ दिनुपर्छ। यो तपाईँको आवाजलाई अझै आवाज यो बुलन्द पार्नको निम्ति हामी कार्यक्रम हेलो अमेरिका तर्फबाट पनि साथ सहयोग एकदमै हामी पनि बाचा नै गर्छौँ। यति भन्दै आइदिनु भयो, एकदमै छोटो समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद धेरै धेरै धेरै।
हस्, thank you so much.
म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक।
हेलो अमेरिका, म टोमा लामा, सहनिर्देशक हेलो अमेरिका।
Hello America, म प्रस्तोता सुमन थामसाङ लिम्बू।
हेलो अमेरिका, म Samrat Karki, cinematographer and editor.